हिमाल पहाड तराई,
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
हिमाल पहाड तराई कोही छैन पराई, सबै सबै जात जातिलाई समेट्ने एक मात्र सच्चाइ। यो मूल नाराको साथ सदा सर्वदा अगाडि पाइला चाल्ने शक्ति सामर्थ्य पनि हरेकलाई आज ईश्वरले हामीलाई दिनुभएको छ। यसमा पनि ईश्वरलाई अरबौँ खरबौँ धन्यवाद गर्छु। म मसीह येशूको नाउँमा परमेश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। जस्तो सोच त्यस्तै होस् भन्नुभएको छ। ईश्वरको निम्ति शिरभन्दा माथि लगेर तालीले सम्मान गर्नुहोला। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। आजको माहौल एकदम तिस लागेको जस्तो देखिएको स्टेजको अग्रभागमा निम्त्याउन चाहन्छु। सुजा म्याम हजुर आइसक्नु भएको छ। म्याम हजुरको निम्ति पनि शिरभन्दा माथि लगेर तालीले सम्मान गर्नुहोला।
सर्वशक्तिमान, जगतको मालिक, जगतको सृष्टिकर्ता परम प्रधान ईश्वर, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। म मसीह येशूको नाउँमा एकचोटि परमात्माको निम्ति शिरभन्दा माथि लगेर गडगडाहट तरिकाले ताली बजाउनुहोस्। आज यो खुसीको माहौल, यो आनन्दको माहौल दिनुभएको छ परमेश्वरले, हैन? आज संसारमा त नाना भाँतीको कुरा गरेर बस्नुभएको छ, तर तपाईँ हामीलाई थाहा छ कि परमेश्वरमा कति आनन्दित, हैन, कति रमाहट, कति महिमा छ, त्यो त हामीले चाखेका छौँ। त्यसैले आज परमात्मालाई धन्यवाद होस्। येशू मसीहको नाउँमा यस्तो सत्य बाटोलाई चिनाइदिनु भयो, सत्य मार्गलाई देखाइदिनु भयो। हाम्रो आदरणीय अग्रज अगुवा सुशीला म्याम हजुर, प्रकाश सर हजुर र उहाँको सम्पूर्ण फ्यामिलीमा म शिर नुकाएर नमस्कार भन्न चाहन्छु। परमात्माको भरिपूर्ण आशीर्वाद परिरहोस्। त्यसै गरी जति पनि शाखा शाखाबाट आउनुभएको अग्रज अगुवाहरू, केन्द्रीय लिडरजनहरू, वाद्यवादनमा रहनुभएको क्यामेरा पर्सन सर हजुर र हजुरहरू सम्पूर्णमा म एक मुष्टमा शिर नुकाएर नमस्कार भन्न चाहन्छु। परमात्मालाई धन्यवाद होस् येशू मसीहको नाउँमा। त शुभारम्भको प्रार्थना हुन गइरहेको छ, हैन? सुरुको प्रार्थना एकदमै मनलाई परमात्मासँग कन्ट्याक्टमा राख्नुहोस्। आफ्नो सारा हृदयले पितासँग पुकार गर्नुहोस्। बाहिरी आँखालाई बन्द गरेर भित्री आँखाले, हैन, खोलेर परमात्माको राज्यमा धेरै फसलहरू छ। त्यसैले परमात्मालाई धन्यवाद होस् येशू मसीहको नाउँमा। त धन्यवाद गर्छु, धन्यवाद गर्छु परमात्मा परमेश्वर पिता हजुरलाई अनगिन्तीमा मसीह येशूको नाउँमा। यस हलको चार कुना चार दिशा हजुरका स्वर्गदूतहरू खडा गरेर रक्षा सुरक्षा गरिसक्नुभयो। धन्यवाद पिता। आज मंगलबारको दिन, अन्य भाषाको दिन, सुरुको प्रार्थना, भजन, वचन, गवाई जे पनि हुन्छ परमात्मा आज हजुरको योजनाद्वारा भइसक्यो। धन्यवाद पिता। जति पनि जनहरू आउँदै हुनुहुन्छ तपाईँका स्वर्गदूतद्वारा रक्षा सुरक्षाको साथ ल्याइसक्नुभयो। जति पनि जुट्न सक्नुभएको छैन उहाँहरूलाई आगामी हप्तामा जुट्ने योग्यको बनाइसक्नुभयो। धन्यवाद पिता। हजुरले हजुरका सन्तानहरूको हृदयलाई जाँचेर के घटी छ, के कमी छ, के खाँचो छ, के को निम्ति तपाईँलाई पुकार गर्नुभएको छ परमात्मा, तपाईँले त्यो बिन्ती प्रार्थनालाई सुनेर जवाफ दिइसक्नुभयो। देशमा, विदेशमा, स्वदेशमा जहाँ हुनुहुन्छ परमेश्वर, तपाईँ परमात्मा यहोवाजी हुनुहुन्छ, सबैको आत्मालाई जाँच्ने पिता, सम्पूर्णलाई आशीर्वाद दिइसक्नुभयो। त जमिनमा गुड्नेदेखि लिएर आकाशमा उड्ने सबै साधनहरूमा तपाईँका स्वर्गदूतहरू खडा गरेर रक्षा सुरक्षा गरिसक्नुभयो। जति पनि पढाइ लेखाइमा, अन्न अनाजमा, व्यापार बिजनेसमा, सम्पूर्ण क्षेत्रमा, रोजगारमा हजुरले आशिष वर्षाएर दिइसक्नुभयो। परमात्मा आजको महिमा खुद हजुरले नै हरेकको आत्मा भएर गवाई वचन दिइसक्नुभयो। यसै वचन गवाईले हरेकको जीवनमा दबाई भइसक्यो। परमात्मा जे हुन्छ पिता सारा हृदयले हजुरमा अर्पण गरेका छौँ। हजुरले यो पुकारलाई सुनिसक्नुभयो। मेरो अग्रज अगुवा जहाँ हुनुहुन्छ उहाँहरूलाई पनि रक्षा सुरक्षा सक्नुभयो परमात्मा। धन्यवाद होस् पिता, आजको महिमा हजुरले नै गरिसक्नुभयो भन्दै धन्यवाद गर्छु परमात्मा परमेश्वर पिता। मागु त के मागु, माग्नुभन्दा अगाडि नै हजुरले हरेकको हृदयले जाँचेर भौताएको आशीर्वाद येशू मसीहमा प्रकट गरेर दिइसक्नुभयो भन्दै सबैले भन्नुहोस् आमेन।
छु। जगतकै मालिक तिनै लोकको सृष्टिकर्ता पिता परमात्मा परमेश्वरलाई अरबौँ खरबौँको धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। शुभारम्भको प्रार्थना गरेर जानुहुने सुजा म्याम हजुरलाई परमेश्वरको भरिपूर्ण आशिष, जुन इच्छा र चाहत बोकेर आउनुभएको छ त्यो इच्छा चाहत परमात्मा पिताले पुरा गरिसक्नु भएको छ। यसमा पनि ईश्वरलाई अरबौँ खरबौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा। समय भएको छ वचन, वचनद्वारा बनेको भजनको समय भएको छ। जो कोहीलाई पनि अगुवाई भएको छ भजनको निम्ति दुईजना स्टेजको अग्रभागमा निम्त्याउन चाहन्छु। यसमा पनि ईश्वरलाई अरबौँ खरबौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा। कसैको करकापद्वारा होइन, आत्मैद्वारा एकदम ईश्वरले अगुवाई गर्नुभएको छ। त हजुरहरू उठेर आएर भजन गाउन सक्नुहुन्छ। यसमा पनि ईश्वरलाई अरबौँ खरबौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हाम्रो बुद्धिद्वारा हाम्रो सोचद्वारा केही पनि हुनेवाला छैन होइन। ईश्वरको योजना म पनि सोचेको पनि थिएन आएर यस स्टेजमा आएर कार्यक्रम चलाउँछु भन्ने। ईश्वरको योजना यति ठुलो छ होइन। यसमा पनि ईश्वरलाई अरबौँ खरबौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा। म्याम हजुरहरू भजनको निम्ति आइसक्नु भएको छ, सबैजना उठेर उत्साहित भएर नाच्नुहोला।
दिनु भएको छ परमेश्वरले सन्तानको उपमा, दिनु भएको छ परमेश्वरले सन्तानको उपमा, ननिस्कनु कोही पनि राक्षसको रूपमा, संसार ढाँट्न सकौला। आफैलाई ढाँट्न सक्दैन जहाँ ईश्वरको बास छ, असत्यको नाश छ। सन्तानको उपमा ननिस्कनु कोही पनि राक्षसको रूपमा, संसार ढाँट्न सकौला। आफैलाई ढाँट्न सक्दैन जहाँ ईश्वरको बास छ, असत्यको नाश छ। ईश्वरको बास छ, असत्यको नाश छ। ईश्वरको बास छ, असत्यको नाश छ। ईश्वरको बास छ, असत्यको नाश छ।
पाको उद्धार।
पाको उद्धार पाको छैन भन्नलाई हुँदैन, पाको उद्धार पाको छैन भन्नलाई हुँदैन, पिट्न भएको लोटा जस्तो भन्नलाई हुँदैन, संसार ढाँट्न सकौला। आफैलाई ढाँट्न सक्दैन जहाँ ईश्वरको बास छ, असत्यको नाश छ। भन्नलाई हुँदैन पिट्न भएको लोटा जस्तो भन्नलाई हुँदैन, संसार ढाँट्न सकौला। आफैलाई ढाँट्न सक्दैन जहाँ ईश्वरको बास छ, असत्यको नाश छ। ईश्वरको बास छ, असत्यको नाश छ। ईश्वरको बास छ, असत्यको नाश छ। नाङ्गो आँखाले ईश्वरलाई कहाँ देख्न सकिन्छ र, नाङ्गो आँखाले ईश्वरलाई कहाँ देख्न सकिन्छ र, छल्ने हो नि हजुर, आफ्नै मन जल्ने संसार ढाँट्न सकौला। आफैलाई ढाँट्न सक्दैन जहाँ ईश्वरको बास छ, असत्यको नाश छ। ढाँट्ने र छल्ने त्यही जात छल्ने हो नि हजुर, आफ्नै मन जल्ने संसार ढाँट्न सकौला। आफैलाई ढाँट्न सक्दैन जहाँ ईश्वरको बास छ, असत्यको नाश छ। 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 अस्तित्वमै नभएकोलाई नजानेर पुज्नेछन्, अस्तित्वमै नभएकोलाई नजानेर पुज्नेछन्। आत्माको परमात्मालाई एक दिन सबले बुझ्नेछन्, संसार ढाँट्न सकौला। आफैलाई ढाँट्न सक्दैन जहाँ ईश्वरको बास छ, असत्यको नाश छ। नजानेर बुझ्नेछन् आत्माको परमात्मालाई एक दिन सबले बुझ्नेछन्, संसार ढाँट्न सकौला। आफैलाई ढाँट्न सक्दैन जहाँ ईश्वरको बास छ, असत्यको नाश छ। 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 ईश्वरको बास छ, असत्यको नाश छ।
म गुरु येशू मसीहको नाममा मेरो पहिलाको गवाई र अहिलेको गवाई दुईवटा मात्र भन्न चाहन्छु। ईश्वरलाई एकदमदेखि हृदयदेखि गवाई भन्न चाहन्थेँ, तर म उठ्न सकेको थिइनँ। मेरो सर म्यामलाई नि टाढै भए पनि सुसम्मान व्यक्त भन्न चाहन्छु। एकदम हृदयदेखि आत्मैदेखि मेरो परमेश्वरको गवाई भन्न चाहन्छु। म हिजो सर म्याम सम्पूर्णलाई एकमुष्टमा म नमस्कार भन्न चाहन्छु है। धेरै त बोल्न सक्दिनँ, तर परमेश्वरको योजना है। हिजो म खाना खाँदा खाँदै एकदम देखेँ कि कस्तो चक्कर लाउला जस्तो भयो। म परमेश्वरमा आउन नि सक्दिनँ होला भन्ने मेरो चाहस थियो, तर म आउन सकेको थिएन है। अन्त एकदम खाना खाँदै थियो, कस्तो रातो पहेँलो एकदम धेरै देखियो, तर म प्रार्थना गरिरहेको थिएँ, हे पिता परमेश्वर, यदि म हजुरको सन्तान हो भने मलाई बचाउनुहोस् र म अहिले के गल्ती घटे कमी भयो म एकदम क्षमा भन्न चाहन्छु र मेरो गवाई भन्छु। म एकदम ढल्ने बिमार थियो, तर म परमेश्वरलाई चिनेबाट एउटा गोली औषधि खानु परेको छैन। ईश्वरले मलाई एकदम धेरै आशिष दिनुभएको छ, उन्नति प्रगति सबै दिनुभएको छ, तर मलाई कहिल्यै लाजमा पार्नु भएको छैन। यसमा नि परमेश्वर पितालाई अनगिन्ती करोड करोड धन्यवाद भन्न चाहन्छु र सम्पूर्णको घर परिवारमा फल आशिष दुवै मिलिसक्यो। मेरो मुस्कान परिवार हो, मैले नाम भन्न नि बिर्सेछु। मेरो मुस्कान परिवारको तर्फबाट एकदम हृदयदेखि आशिष दिइसक्नुभयो सम्पूर्णले। अनि धारापानी शाखामा नि ईश्वर परमात्माको परमेश्वरको रत्न म्यामको घर परिवारमा फ्यामिलीमा ईश्वरको भरिपूर्ण आशिष मिलिसक्यो भन्दै परमेश्वरलाई करोड करोड धन्यवाद भन्न चाहन्छु। र मेरो म यहाँ आउन चाहन्थेँ, तर आज म जसरी भए पनि परमेश्वरको गवाई भन्छु भनेर आएको थिएँ, तर एकदम घाँटी नि टन्सिल भएको थियो, तर अहिले औषधि खानुपर्छ भन्नु पर्दै थियो दाइले नि।
मैले परमेश्वर अब हजुरले मलाई के लैजानु कि चाहिँ यो खोकिनी चट्टै निको भइसक्यो। आजको महिमाद्वारा एकदम मागेको छु, परमेश्वर पिताले चट्टै गरिसक्नुभयो भन्ने मलाई पक्कै विश्वास छ। मैले अहिलेसम्म गवाई एक वर्ष भयो गवाई शिक्षा भनेको, दुईचोटि गवाई भने, एकचोटि चाहिँ शिक्षा वचन भने र परमेश्वरले एकदम आशिष दिनुभएको छ। मेरो कस्तो बिमार थियो भन्ने त मेरो मनलाई त थाहा थियो। अनि के अरे म्यामले नि वचनमा नि भन्नुभएको छ नि, मेरो सन्तान तिमीहरू नडराऊ, म परमेश्वर हो, म तिमी जहाँ जानेछौ म त्यहीँ रहनेछु भनेर परमेश्वरले भन्नुभएको छ वचनमा नि। तिमीहरू नडर, माग त पाउनेछौ, खोज त भेटाउँछ, ढकढकाउ ढोका उघारेको छ मेरो सन्तानहरू, तिमीहरू नडराऊ, तिमीहरू जहाँ तिमी जानेछौ त्यहीँ म रहनेछु भनेर परमेश्वरले भन्नुभएको छ वचनमा नि। के खाउला र के पिउला भनेर फिर्की चिन्ता नगर मेरो सन्तानहरू तिमीहरू। मैले खाना खाएर नै ज्यान लागेको थिएन, परमेश्वर पिता हजुरले मेरो ज्यान लगाइदिनुहोस्, खाना नि रुचाउने एक एक गराउनुहोस् भनेर भन्ने र मागेको थिएँ। अहिले परमेश्वरले एकदम दरिलो आत्मा दिनुभएको छ। यसमा नि परमेश्वर मलाई के हजुरले लैजानु कि चाहिँ मलाई हजुरकै स्वर्गको औषधि खाएर बसेको छु भनेर यो घाँटी खोकिनी सन्चो भइसक्यो। परमेश्वरलाई एकदम हृदयदेखि करोड करोड धन्यवाद। पानी चङ्गाएर खाएर अहिले खाउ खाउ हल्का मात्रै लागेको छ। यसमा नि यो नि चट्टै निको भइसक्यो। आजको महिमाद्वारा एकदम निको पारिसक्नुभयो भन्ने मलाई पक्का विश्वास छ। यहाँ सम्पूर्णलाई, यहाँ संसारिक म्यामलाई नि ईश्वरको भरिपूर्ण आशिष लिइसक्यो भन्दै म यतिमा छोटो गर्न चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद। म मरे नि पिताको हातमा मर्नेछु, बाँच्नु नि हजुरकै हातमा काम गरेर हिँड्ने, गाउँ गाउँ सहर सहरमा हिँड्नेछु भनेर मन डरेको त कसले देख्छ र, मन डरेको पो म सबले देख्छ भन्नुभएको थियो नि म्यामले नि। त्यही वचन सुनिरहन्छु। पिता हजुरलाई धन्यवाद। म्यामको घर परिवारमा नि फ्यामिलीमा ईश्वर पिताको भरिपूर्ण आशीर्वाद मिलिसक्यो भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।
प्रभु परमेश्वर पितालाई लाखौँ करोडौँ धन्यवाद दिन्छु। हाम्रो प्रकाश सर सुशीला म्याडमले हृदयदेखि नै धन्यवाद दिन्छु, नमस्कार व्यक्त गर्न चाहन्छु। हाम्रो बाजा काजा सरहरू, हाम्रो लिडरहरूलाई नि नमस्कार भन्न चाहन्छु। मेरो गवाई भन्दा त योभन्दा पहिले 2 हप्ता अगाडिको गवाई हो। मलाई त एकदम नजरले एकदम टाढा दिस त पुरा हेर्न नि नसक्ने, आँखाले भरै नपाए जस्तो हुने, घाममा नि हेर्न नसक्ने, पानीमा हेर्न नि नसक्ने, निहुरेर हेर्न नि नसक्ने हुन्थ्यो। अस्ति शनिबारको दिन, शनिबार होइन मंगलबारको दिन आउँदा आएँ म गवाई नि सुनेँ, हाम्रो म्याडमको एउटा गवाई सुनेको थिएँ मैले, यो चस्मा लाउनै नपरोस् है भनेर मैले मागेको थिएँ। अहिले मलाई च्वाट भइसक्यो भनेको सुनेको थिएँ मैले। त्यो गवाई मनमा र्याली गरिराखेको थिएँ। म त के अरे प्रभु परमेश्वरको सन्तान हो, मलाई यो चस्मा लाउनै नपरोस् है भनेर रातभरि अन्य भाषा गरी बसेको। मलाई त त्यो चस्मै नलाउनु पर्ने शीतल भइराख्यो मेरो आँखा नि। म हेमा अनगन्ती धन्यवाद दिन्छु। अनि मेरो छोराको गवाई मैले अहिले 2 महिना भयो, असारको 9 गते गएको हो, कतार गएको छ। मलाई उपट्याम छैन मम्मी भनेको थियो। मैले हे छोरा त टेन्सन नगर, प्रभु परमेश्वरले तँलाई उपट्याम भन्दा बढी नै डुलाइदिनुहुन्छ भनेर मागिराखेको थिएँ। उपट्याम भन्दा नि बढी नै उसलाई बोनस पैसा आइराखेको छ। त्यो बोनस पैसा नि मेरो छोराले मम्मी उहाँ लगेर दिनु है भनेर छुट्टै पठाइदिए। हेमा नि अनगन्ती धन्यवाद दिन्छु। मेरो छोराले आँटेको भन्दा सोचेको भन्दा बढी नै भइराखेको छ। तपाईँहरूको छोरालाई नि एकदम अन्य भाषा विश्वास गर्नु, बाबाआमाले गरेको विश्वासले नि छोराछोरीलाई हुँदो रहेछ। म त एकदम विश्वास गर्थेँ। म अहिले त आएको नि 10 वर्ष पुरा पुगेर 11मा लाग्यो, यो चैतमा आएको हो, 11मा लागिसक्यो।
मलाई त जे माग्छु मलाई त त्यो कुरा भरिपूर्ण भइसके। तपाईँहरूलाई नि हुन्छ, यसमा एकदम विश्वास गर्नु। तपाईँहरूले ढुरभुरे अर्काले के अरे हुराको चङ्गामा, त्यो चङ्गामा कहिले नहुर्किनु। थपक्क अरेको चङ्गामा बस्यो भने हामीलाई भरिपूर्ण केही आँटेको भन्दा ठुलो उन्नति प्रगति दिइसक्नुहुन्छ। परमेश्वरको विश्वास गरी हिँड्नु, त्यहाँमा उन्नति प्रगति धेरै। मन्दिरमा हामी कति गएर माग्थ्यो, रोँदै माग्दै गर्थ्यो, त्योभन्दा मन्दिरमा भने हामीले यो सच्चाइमा आएर एकदम उन्नति प्रगति भयो। हेमा नि अनगिन्ती धन्यवाद दिन्छु, म हृदयदेखि नै धन्यवाद दिन्छु। अब मेरो छोराको, सानो छोराको गवाई। मेरो छोराको एकदम कानबाट पिपाइराख्थ्यो, कानमा एकदम पिपाउने, हस्पिटलमा कति डुलाएर सन्चो भएको थिएन। मैले विश्वास गरेर हक छुट्टाएर ल्याउँदै गर्ने, अहिले त्यो कानबाट पिपाउने नि एकदम मसी यसुमा दूर भइसक्यो। परमेश्वर पिताले गराइसक्नुभयो। मेरो गवाई त यति नै। तपाईँहरूको छोरालाई मेरो गवाईले नि भयो। परमेश्वर पितालाई लाख लाख धन्यवाद।
यहाँ प्रकाश सर, सुशीला म्याम, हल फ्यामिलीलाई पनि शिर नुहाएर नमस्कार भन्न चाहन्छु। वाद्यवादन, क्यामेराम्यान र अग्रजनहरूलाई पनि र यहाँ आउने सबैजना परमेश्वरको छोराछोरीलाई सबैलाई एकमुष्टमा नमस्कार भन्न चाहन्छु। म आज यति धेरै खुसी छु। आज म भदौको महिनामै जन्मिएको हो। आज 18 गते नै जन्मदिन पनि जन्मबार पनि। आज म मेरो परमेश्वरको घरमा आउन पाएँ। म एकदमै खुसी छु र उत्साहित छु। म एक्लो भएँ भनेर म कहिल्यै पनि डराइनँ, हिम्मत पनि हारिनँ। 4-5 महिना जुट्न पाइनँ। मेरो श्रीमान विदेशबाट आएको भएर म घर जानु पर्यो। उहाँ आएर पनि मलाई सानो घडेरी किनिदिएर पनि विदेशै जानुभयो। यसमा नि परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। म अर्थोक त के भन्न धेरै छ गवाई त, तर पनि म छुड्किलो थोरै भन्न चाहन्छु। आज मेरो जन्मदिन भएर बोल्न मन लाग्थ्यो, तर बोल्ने योग्यको बनाइदिनु भयो। यसमा नि अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा। धेरै रोगी बिरामी थिएँ, सन्चो भएँ, यहाँसम्म आउन सक्ने पनि भएँ। म विदेश गएपछि मेरो छोराछोरीलाई अलिकति दुष्ट शैतानले कुबाटो लगाइदिएको छ, उहाँलाई पनि मेरो पिताले सिधा बाटो गरिसक्नुभयो। यसमा नि हजुरलाई अनगिन्ती धन्यवाद पिता येशू मसीहको नाउँमा। मेरो गवाईले हजुरहरू सबैलाई दबाई होस् र मेरो हजुरहरूको गवाईले मलाई दबाई भयो भन्दै बिदा हुन चाहन्छु। नमस्कार।
धन्यवाद गर्न चाहन्छु र यहाँ उपस्थित हुनुभएको लिडरजनहरू र बाजागाजा बस्नुहुने सरहरू र सुशीला म्याम, प्रकाश सर र उहाँका समस्त परिवारलाई मेरो हृदयदेखिबाट दर्शन भन्न चाहन्छु। र यहाँ उपस्थित हुनुभएका हाम्रा परमेश्वरका प्यारा सन्तानहरूलाई पनि म सावित्री तामाङको तर्फबाट नमस्कार भन्न चाहन्छु। र मेरो गवाई भन्दाखेरि चाहिँ म यहाँ आउने बेलामा, सुरुमा म यहाँ आउने बेलामा मेरो यो खुट्टा एकदम 46 सालबाटदेखिबाट खुट्टा सुन्निएको सुन्ने हुन्थ्यो। कति डक्टर भएठाउँ गएर मैले चेकअप गरेँ नि मलाई चाहिँ यो खुट्टा दुख्ने सुन्निने कहिले पनि निको भएन। र अनि मलाई चाहिँ यहाँ सुसमाचार सुनाउनु हुने मेरो बुहारीहरूले चाहिँ हिँड्नुहोस् मम्मी त्यहाँ सच्चाइमा जाउँ, तपाईँले त्यहाँ गएपछि निको हुन्छ भनेर मेरो बुहारीहरूले सुसमाचार सुनाउनु भयो। उहाँलाई पनि ईश्वरको भरिपूर्ण आशिष। र अनि म यहाँ आउने बेलामा चाहिँ म एकदम ठुलो खुट्टामा यत्रो ठुलो ब्यान्डेज बाँधेर म चाहिँ यहाँ भवनमा यस्तो खुट्टा टेक्न पनि सक्ने थिएन। र मलाई यहाँ चाहिँ सबै जनहरूले भन्नुहुन्थ्यो कि यहाँ बस्नुहोस् न भन्नुहुन्थ्यो। अनि मलाई बस्नुलाई त अलिक ठुलो ठाउँ चाहिन्छ, म त खुट्टा खुम्चाएर बस्न सक्दिनँ, मलाई एकदम खुट्टा तन्काएर बस्नुपर्छ भनेर भन्थेँ। अनि उहाँले चाहिँ मलाई बस्नुहोस् न त भनेर ठाउँ दिनुहुन्थ्यो। उहाँहरूलाई पनि एकदम ईश्वरको भरिपूर्ण आशिष। र अनि म यहाँ आएको दिनमा त्यसको जुन फर्स्ट दिनमा आएको दिनमा चाहिँ मैले चाहिँ म्यामसँग चङ्गाइ गरेँ। चङ्गाइ गरेर गएपछि त झन् मलाई एकदमै खुट्टा दुख्यो, उचाल्नै नहुने चाहिँ शरीरबाट एकदम सर्व हिँडेको जसरी सलललल हिँड्ने त्यस्तो भएर बेसरी खुट्टा झन् झमझमाउने, दुख्ने, रगतै नचल्ने जस्तो त्यस्तो बनाइदियो मलाई दुस्तावालाले। र अनि म अर्को त्यति बेला चाहिँ शनिबार, बिहिबार, आइतबार तिनटै बारमा यहाँ महिमा हुन्थ्यो र हामी तिनटै बारमा आउँथ्यौँ, कहिले पनि एक दिन पनि छुटाउँथेन। र अनि यहाँ आएँ, अनि म्यामलाई भने, म्याम मलाई त यो यहाँ आएर म जुधेको त मलाई त झन् खुट्टा बेसरी दुखेर आयो, खुम्चाउने भएन म्याम, मैले के गर्ने होला भने म्यामले अनि ए त्यस्तो सोच्ने होइन, हजुरलाई चाहिँ निको भइसक्यो भनेर म्यामले चङ्गाइदिनु भएको थियो। म्यामले चङ्गाइदिएको भोलिपल्ट त मलाई त खुट्टा त छ्याङ्गै भयो के, जस्तो माछाको काँडा अड्किने बेला हामीलाई कस्तो डग डग भएर दुख्छ नि, त्यस्तै गरेर दुख्थ्यो क्या मलाई खुट्टा। अनि त्यहाँबाट नि मलाई त एकदम छ्याङ्ग निको भयो। त्यो त्यहाँपछि झन् मलाई झन् विश्वास बढ्दै गयो। र म यहाँ आएको पनि अहिले म 6 वर्ष जति भयो म यहाँ आएको। अनि अहिले पनि म अस्ति भर्खरको म गवाई फेरि भन्न चाहन्छु। म वैशाखको 29 गते 19 गते म अस्ट्रेलिया गएको थिएँ। अस्ट्रेलिया जाने बेलामा चाहिँ अनि मेरो छोरी आइएल्सको के अरे पिआरको लागि एक्जाम दिँदै थियो। र मेरो छोरीले के भने, मम्मी मैले अस्ति एक्जाम दिएको म त फेल भएँ, मलाई एकदम टेन्सन भएछ भने। अनि मैले अनि फेरि अब एक फेर देऊ नि त म यहाँ, अब म आएको छु, अब तँ पास हुन्छ भने मैले परमेश्वरको आशिष छ, तँलाई मैले परमेश्वरसँग प्रार्थना गरेछु भनेर अनि मैले भने नि, हे ईश्वर, म जबसम्म नि म 3 महिनाको लागि आएको छु छोरीको काखमा, जब म यहाँ बस्छु त्यो 3 महिनाभित्रमा म बसेको 3 महिना एक हप्ता मेरो छोरीले के अरे छुट्टी लिएको छ एक्जाम दिनलाई, त्यो एक हप्ताभित्रमा छोरीलाई चाहिँ एकदम राम्रोसँग पास हुनुपर्छ है भनेर मैले मागेको थिएँ। म नेपाल जाने भन्दा पहिला मैले चाहिँ यो खुसखबरी मैले सुन्नै पर्छ भनेर मैले मागेको थिएँ। मेरो छोरी मैले जस्तो भने त्यस्तो नै मेरो छोरीलाई चाहिँ परमेश्वरले के अरे एकदम पास बनाइदिनु भयो। त्यसमा पनि ईश्वरलाई धन्यवाद भन्न चाहन्छु र ईश्वरलाई जति धन्यवाद भने पनि हामीले चाहिँ कमै हुन्छ। र ईश्वरले भन्नुभएको छ, हे मेरा सन्तानहरू, तिमीहरूले माग त तिमीहरूले पाउनेछौ, खोज त तिमीहरूले भेटाउनेछौ भन्ने वचन मैले जहिले पनि यो वचन चाहिँ मैले मनमा खेलाइराख्छु। र म 3 महिना अस्ट्रेलिया बस्ने बेला नि मैले युट्युबमा यही भजन गवाई वचन मात्रै सुन्थेँ, म अरू केही पनि सुन्थेन। र ईश्वरलाई यही मैले मेरो गवाई भन्दा नि यही हो, मेरो जीवनको सबभन्दा ठुलो गवाई। एउटा गवाई के थियो भने मेरो दाइलाई क्यान्सर भएको थियो, अनि क्यान्सर भएको थियो, अनि मेरो दाइको चाहिँ एकदम ठुलो अपरेसन भएको थियो। अनि मैले अनि ईश्वरसँग मागेँ, हक छुट्याएँ, अन्य भाषाहरू गर्थेँ। अनि ईश्वर मेरो दाइलाई चाहिँ एकदम छिटो होस आउनुपर्छ भनेर मैले त्यो दिनमा चाहिँ दिनभरि मैले खाना पनि खाइनँ। मैले चाहिँ मेरो दाइको लागि मलाई एकदम टेन्सन भयो। पछि अनि अपरेसन सक्सेस भयो भनेर सुनेपछि बल्ल खुसीले त्यो पनि बिहानहरू के पनि खाने बेलुका बल्ल मैले ईश्वरलाई धन्यवाद भनेँ। अनि बल्ल खानासाना खाएँ उता भाउजूहरू काठमाडौँमा। अनि नानी त्यहाँ गएपछि तपाईँले चाहिँ एकदम प्रार्थना गर्नु, दाइको लागि हक छुट्याएर दिनु भन्ने थियो, मैले दिएँ। तर अहिले चाहिँ मेरो दाइ चाहिँ हुनुहुन्न है, यसमा पनि ईश्वरलाई धन्यवाद। दाइलाई चाहिँ कति क्यान्सर भएको यस्तै 1 वर्ष 2 वर्षसम्म त मेरो दाइ एकदम राम्रो हुनुभएको थियो। पछि अब त्यही त हो नि, अब हामी अब यहाँ के अरे सच्चाइमा आयो भनेर हामी नमर्ने त होइन, हामी जन्म लिएको नि एक दिन मर्नुको लागि नै हो है। र मान्छेले यो सोच्नुहुन्न कि तिमी सच्चाइ गएर खै त के भयो, तिमीहरूको यस्तो भयो के अरे भन्ने पनि हुन्छ होला, तर त्यस्तो चाहिँ कसले पनि नसोच्नु। र मेरो दाइलाई चाहिँ मैले भनेको थिएँ, ईश्वर म चाहिँ यो आएको दसैँ तिहार चाहिँ म दाइको हातबाट एकदम टिका लाउनुपर्छ है पिता, मैले चाहिँ यो छुटाउनु हुँदैन, तपाईँले चाहिँ हामीलाई यस्तो निराशमा नराख्नुहोस् भनेर मागेको थिएँ। तर पिताले जस्तो भने त्यस्तो 2 वर्षसम्म दाइको हातबाट टिका लाउने योग्यको बनाइदिनु भयो। यसमा पनि ईश्वरलाई धन्यवाद भन्छु, गर्न चाहन्छु। र मेरो गवाई भन्दा यति नै हो। र मेरो गवाईले हजुर सबैलाई दबाई भयो र हजुरहरूको गवाईले मलाई दबाई भइसक्यो र म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद परमेश्वर पितालाई करोडौँ करोडौँ धन्यवाद हो येशू मसीहको नाममा। पिता, म अहिलेसम्म गएँ भन्न उठेको पनि छैन, आजै म उठेको पिता। मैले जानी नजानी म जस्तो हजुरले दिनुभयो त्यस्तै बोल्छु पिता। म यसलाई म क्षमा चाहन्छु, क्षमा दिइसक्नुभयो परमात्मा पिता परमेश्वरलाई करोडौँ धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। सर्वशक्तिमान परमपिता परमेश्वर, तिनै लोकका सृष्टिकर्ता परमपिता परमेश्वरलाई करोडौँ धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। र हाम्रो अगुवा प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँका दुई छोरी, उहाँको सम्पूर्ण घर परिवारलाई म हृदयदेखिबाट शिर झुकाएर नम्र नमस्कार गर्न चाहन्छु। र म्युजिक सर, क्यामेराम्यान सरहरूलाई पनि म शिर झुकाएर नमस्कार गर्न चाहन्छु। र सम्पूर्ण म नामहरू चिन्दिनँ उहाँहरूको, लिडरजनहरूलाई पनि, सम्पूर्ण लिडरजनहरूलाई पनि मेरो हृदयदेखिबाट नमन गर्न चाहन्छु। र तल्लो फ्ल्याटमा बस्नु सम्पूर्ण परमेश्वरको सन्तानहरू, परमेश्वरको सम्पूर्ण सन्तानहरू, निर्दोष सन्तानहरू, पवित्र मन भएर आउनुभएको निर्दोष सन्तानहरूलाई पनि मैले सम्पूर्ण एकमुष्टै शिर झुकाएर नमन गर्न चाहन्छु। र सम्पूर्ण जनहरूलाई परमेश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। पिता परमेश्वरलाई धन्यवाद, करोडौँ करोड धन्यवाद येशू मसीहको नाममा। र म मेरो भन्नु नै पर्दा म परमेश्वर चिनेको मेरै कारणले हो। र मैले मेरो कारणले म साह्रै साह्रै नै मेरो खुट्टाबाट म एकदमै पीडित थिएँ। र मलाई सुसमाचार सुनाउने मेरो भदिनी बुहारी र मेरो दिदी हुनुहुन्छ, मेरो दिदी यहाँ आउनुभएको छ। र मैले यो सरहरूसँग हिँडेको त म त्यस्तै 68-69 सालमा पनि म एकपल्ट सरहरूसँग जुटेको थिएँ, तर म त्यहाँ त्यतिखेर मलाई शैतानले डुलाउनु भयो, मलाई त्यहाँबाट छुटाउनु भयो। फलानाले यस्तो, ढिस्काले यस्तो। हामी नारायणघाट गएको सर हजुरसँग गएको लौ, नारायणघाटमा खाना खाँदै एउटा म्याम हुनुहुन्थ्यो, उहाँ म्यामले आज मेरो त मङ्गलबार हो व्रत, मैले खाना खान भन्नुभयो। अनि उहाँबाट सरहरूले हामी परमेश्वरको सन्तान भइसकेपछि कसरी खाना खान भन्नुभयो त म्याम भन्नुभयो। अनि त्यही कारणले अनि ओहो यो क्रिस्चियनै रहेछ के अरे भनेर अनि हामीले त्यहाँबाट चाहिँ हामीले फेरि हामीलाई अब हन्त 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 डुलाइसक्नु भयो र अनि हामी फेरि म छुटेर बसेको थिएँ। म त्यतिखेर एयरपोर्ट भाडामा बसेको थिएँ। अहिले चाहिँ मैले घर बनाएर त बिजापुर बसेको छु, लेखनाथ बिजापुर। अनि त्यहाँबाट त्यतिखेर छुट्टियो, त्यहाँबाट त्यत्तिकै त्यत्तिकै भएको थियो। अहिले फेरि म साह्रै नै भएँ, मैले युट्युबमा सुन्छु, सबैको वचनहरू सुन्छु, सर हजुरको पनि वचनहरू सुन्छु। गर्दा गर्दा फेरि मलाई फेरि जुटुम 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 लाग्यो। मलाई त्यतिखेर म ज्योति भण्डारी म्याडमले मलाई ग्रहण गरिदिनु भएको, म त्यतिखेर छोडेँ। फेरि अहिले आएर फेरि मलाई म प्रकाश सर हजुरकै हातबाट ग्रहण गरेँ र सुशीला म्याम हजुरकै हातबाट चङ्गाइ गरेँ। र मलाई अहिले म धेरै उद्धार भएको छु, धेरै सुधार भएको छु, धेरै मेरो खुट्टा यसरी खुम्चाउन पर्ने थिएन। मलाई एकदमै यति यति दुखी थिएँ, यति दुखी थिएँ, म बिख खाएर मर्छु भन्नेसम्म त पुगेको थिएँ म है। यस्तो हो म अब यसरी म बच्न सक्दिनँ भनेर म त्यसरी भन्ने म सम्भावना पुगेको थिएँ। तर पनि अहिले म परमेश्वर चिन्न सकेँ, चिन्न मौका दिनुभयो र म चिनेँ। र अहिले म यति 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 उदार छु मेरो जिन्दगी। मैले अहिले त म भर्खरै नै आमाको काखबाट निक्लिएँ भन्दा नि म बढी खुसी छु। परमेश्वरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाममा। परमेश्वर पिता मलाई यस्तो जिन्दगी दिनुभयो कि म यस्तो जिन्दगी दिनुभयो कि म यति खुसी छु, यति खुसी छु पिता। र मैले अहिलेसम्म गवाई भनेको नि थिइनँ। र अहिले मैले मेरै बुहारीलाई मैले मेरो हातले मेरो बुहारीलाई 3 चोटिसम्म बिमार भएँ। अहिले अस्ति अन्तिमचोटि त यति म मर्छु मम्मी, मेरो छोराछोरी टुराटुरी हुने भयो भन्नेसम्म भई बेलुका खाना नखाँदा नि त्यस्तो हुनुभयो नि। उहाँलाई मैले आफैले मेरो हातले 3 चोटिसम्म मेरो यो हातले मैले चङ्गाएर उहाँलाई मैले ठिक बनाइसकेँ। परमेश्वरले ठिक बनाइदिइसक्नुभयो। परमेश्वरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाममा। परमेश्वर पिता हजुरलाई करोडौँ करोडौँ धन्यवाद गर्छु। हजुरलाई धन्यवाद गरेरै सक्दिनँ पिता, गरेरै सक्दिनँ। र मेरो घरमा चाहिँ अलि सबै सांसारिकै हुनुहुन्छ बुहारीले। अहिले भर्खरै बल्ल जेठी बुहारीले अलिअलि मैले 2 चोटिसँग 3 चोटिसँग ग्रहण मैले ग्रहण गरेको भएर उहाँलाई चङ्गा र ठिक भएर अलिअलि विश्वास गर्नुभयो। र नत्र अरू सबै सांसारिकमा हुनुहुन्छ। छोरी पनि आ मम्मी अब भन्नु भने के भन्नु होइन, सर हजुर म्याम हजुरलाई अलिकति चित्त दुखाउनु होला। र उहाँले चाहिँ एक दिन चिन्ने निश्चय पनि घुँडा टेकाउनुहुन्छ, मलाई अवश्य नै थाहा छ होइन परमेश्वरले। र मम्मी त्यस्तोमा कामै नहुनेहरू जाने त हो नि भन्नुहुन्छ। मेरो छोरी जापान हुनुहुन्छ, उहाँले भन्नुभयो। उहाँलाई ईश्वरलाई करोडौँ करोड धन्यवाद। उहाँलाई एक दिन घुँडा टेकाउनुहुन्छ। र छोराले पनि खासै सानो छोराले हल्का हल्का मान्छ, ठुलो छोराले मान्दै मान्दैन, त्यो पनि मान्ने दिन एक दिन अवश्य ल्याउनुहुन्छ परमेश्वरले। त्यसमा पनि करोडौँ धन्यवाद गर्छु म येशू मसीहको नाममा। र परमेश्वर पितालाई म हृदयदेखिबाट मैले अनगिन्ती अनगिन्ती लाख करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। मेरो जीवनमा यति ठुलोहरू यति ठुलोहरू घाउ थियो, ए मेरो यो सबै दुख्ने सबै दुख्ने, मेरो आँखाबाट आँसु पनि आउँछ, यो खुट्टाहरू पनि दुख्ने, नसा यसरी मैले खुम्चाउनै नहुने, तन्कायो खुम्चाउन नहुने, खुम्चायो त म टोइले बस्न धरी हुन्थेन। म यति पीडित थिएँ, यति पीडित थिएँ। म औषधि मैले महिनामा 3000 3500 औषधि खाँदा पनि मलाई कुनै दिन मैले सुधार पाएको थिइनँ। अहिले म परमेश्वरमा आएर म कहिलेकाहीँ अलिकति म विश्वासमा कमी भएर नि होला, घर परिवारबाट पनि, र अलिकति मैले उ गर्न नसकेर पनि होला, कहिले कहिले दुख्यो भने मैले कहिलेकाहीँ खाएँ होला, नत्र मैले औषधि खाएकै छैन। परमेश्वरमा झुट बोल्न हुन्न होइन, र कहिलेकाहीँ खाएँ होला, खाएको छैन। र म यति यति खुसी छु। र मेरो सानो सुनको टुक्रा हराएको पनि परमेश्वरले यस्तो त्यो यत्रो टुक्रा नि मैले धन्यवाद ईश्वर यो हराइ त हाल्यो नि भनेर मैले वैशाखको 27 गते बिहामा उहाँ के अरे भीमात गएर आउँदाखेरि त्यो सुनको टुक्रा हराएको मैले त्यसमा माया मारेको थिइनँ है, ईश्वरलाई धन्यवाद दिएको थिएँ। 10-15 दिनपछि त्यही हल कोठामा, मेरो हल कोठामा यत्रो टुक्रो नि भेट्टाउने, यत्रो शक्ति सामर्थ्य दिनुहुन्छ परमेश्वरले होइन। यति शक्ति, यत्रो मान, यति शक्ति त यत्रो टुक्रो नभेटाइराखे नि हुन्थ्यो नि होइन। कत्रो कत्रो तोला तोला औँठीहरू हराउँदा त भेटाउँदैन भने यत्रो टुक्रो नै भेट्टाएको यति शक्ति सामर्थ्य छ परमेश्वरमा। र यसमा पनि करोडौँ करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वर पितालाई करोडौँ करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र मेरो गवाईले सम्पूर्ण जनहरूलाई दबाई र उहाँहरूको गवाईले पनि मलाई दबाई। म यति नै भन्न चाहेँ। परमेश्वरलाई करोडौँ करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा, आमेन।
तिनै लोकका सृष्टिकर्ता, जगतकै मालिक, महाप्रधान ईश्वर, बुद्धिका दाता, शक्तिका दाता, ज्ञानका दाता, धनका भण्डार मेरो परमेश्वर पितालाई म अनगिन्ती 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 अन्तर्यामीबाट म अनगिन्ती धन्यवाद गर्छु। म येशू मसीह भएर हाउसिङमा रहने मेरो सुशीला म्याडम, प्रकाश सर र उहाँका समस्त परिवारमा म बिना काकीको तर्फबाट शिर नुगाइरहेको छ। हाम्रो धारापानी सखामा रहने मेरो रत्न म्याडम, मेरो सागर सर र सअगुवा पुनम म्याडमलाई पनि मेरो शिर नुगाइरहेको छ। हाम्रो विजय सरलाई पनि मेरो शिर नुगाइरहेको छ। जति पनि ठाउँ ठाउँमा महिमा खोल्ने अगुवा म्याडमहरू सबैलाई एकै मुष्टमा शिर नुगाइरहेको छ। वाद्यवादनमा रहने सरहरू, क्यामेरा सरहरू, सञ्चालिका म्याडमहरू, लिडर म्याडमहरू र परमेश्वरका प्यारा र पवित्र सन्तानलाई मेरो एकै मुष्टमा मेरो शिर नुगाइरहेको छ। गवाई भन्नुपर्दा ईश्वरले मलाई चुन्नु, ईश्वरलाई मलाई जान्नु र यहाँ माइक लिएर बोल्नु नै मेरो जीवनको ठुलो गवाई हो। म हिलो डापमा थिएँ, म दलदलमा थिएँ, म रुवाईमा थिएँ, म कष्टमा थिएँ, म हालतमा थिएँ, सबैले छोडेको अवस्था थियो, डाक्टरले फालेको अवस्था थियो, मरेको अवस्था थियो। त्यस्तोमा नि मेरो परमेश्वर पिताले मलाई आज जीवन दिएर फुल जस्तो जीवन दिनुभयो। यो नै मेरो जीवनको ठुलो गवाई हो। परमेश्वर पिताले भन्नुभयो नि, हे मेरो सन्तान, तिमी एक कदम चालेर हिँड, तिमीलाई मलाई हजार कदम साथ दिन्छु भनेको वचन आज मेरो पिताले मलाई पुरा गरेर हक प्रत्येक राज्यमा मैले बोल्न सक्छु, नाच्न सक्छु। यो नै मेरो जीवन ठुलो जीवनको गवाई हो। मलाई डाक्टरले बाँच्दिनँ भनेको थियो, मलाई 1000 एमजीको दबाई खान पर्थ्यो, नाइटो मुनि बिहान बेलुका सुई लाउन पर्थ्यो, मेरो ढाडमा दुईवटा अपरेसन थियो, त अब कहिले पनि हिँड्न सक्दिनस्, त कहिले पनि बोल्न सक्दिनस् भने मान्छे आज प्रत्येक ठाउँमा म नाचेर पनि अगाउन, म गाएर पनि अगाउन, यस्तो जीवन मलाई पिताले दिनुभयो। यो नै मेरो जीवनको ठुलो गवाई हो। र मैले परमेश्वरलाई भनेको छु, जति पनि मेरा नमिलेका व्यवहार, जति पनि मेरा नमिलेका गलुङ्गा व्यवहार, जति पनि मेरो श्रीमान, जति पनि मेरा लुटेका धन, जति पनि मेरा छोरा, मेरा छोरी, मेरो व्यापार पनि मैले ईश्वरकै हातमा सुम्पेर जे गर्नुहुन्छ ईश्वरले गर्नुहुन्छ भनेर मैले ईश्वरकै हातमा सुम्पेको छु। यसको लागि म मेरो परमेश्वर पितालाई म अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु। म येशू मसीह भएर यति भन्दै मैले तिनवटा गीत बाँधेर ल्याएको छु। हजुरलाई तिजको लागि उत्साहित भएर हाँस्नु रमाउनु जीवन यही नै हो भन्ने छु। ल सुन्नु होला। हे कति राम्रो फुल फुल पयालाई पिता चिने, जीवन झललै लरी लरी लै, हे लरी लरी लै, यो जीवन पिताकै हो नि बरीलै, हे लरी लरी लै, यो जीवन पिताकै हो नि बरीलै। हे पिताको नै आश गरी हो बस्दा परेन नि जीवनमा निराशा लरी लरी लै, हे लरी लरी लै, यो जीवन पिताकै हो नि बरीलै, हे लरी लरी लै, यो जीवन पिताकै हो नि बरीलै।
परमेश्वर पितालाई जोड जोड तालीले सम्मान गर्नुहोला। र मलाई परमेश्वर चिनाउनु भयो मेरो गीता आन्टी, उहाँ जहाँ भए पनि जस्तो स्थानमा भए पनि परमेश्वर हुनुहुन्छ भनेर सुसमाचार सुनाउनु भयो, उहाँलाई पनि मेरो तर्फबाट सम्मान दिनेछु। र यहाँ सबै परमेश्वरका सन्तानहरू, लिडरहरू, आत्मीयजनहरूलाई मेरो तर्फबाट नमस्कार छ शिर नुगाएर। र प्रकाश सर, सुशीला म्याडमले जस्तो आपत आए पनि परमेश्वर हुनुहुन्छ भनेर हातमा हात समातेर दाहिने हात हाम्रो एकदमै समातिराख्ने, जहिले पनि आपत विपद पर्दाखेरि परमेश्वर हुनुहुन्छ है भनेर एकदमै हामीलाई उत्साहित गराउने, उहाँहरूलाई पनि जोड जोड तालीले सम्मान दिनुहोला। परमेश्वर पिताले हामीलाई यसै बोलाउनु भएको होइन, हामीलाई उद्धार गर्न र दुःख कष्टमा हामीलाई परेकालाई हात समातेर तिमीहरूलाई मेरो महिमा गर भनेर बोलाउनु भएको हो। हामीले परमेश्वरको महिमा जसरी गर्छौँ त्यसरी नै हामीलाई परमेश्वरले दिनुहुनेछ। म पनि 11-12 वर्ष 13 वर्षकै छोरी भएँ है, 13-14कै छोरी भएँ। सूचना नानी सानी हुनुहुन्थ्यो म आउँदाखेरि है, तर पनि परमेश्वर पिताले सूचना नानी पनि ठुली भइसक्नुभयो, म पनि बुढी भइसकेँ, तर परमेश्वर पिताले आज मलाई एकदमै परमेश्वरको राज्यमा घुँडा टेकाइराख्नु भएको छ। र मैले सुसमाचार सुनेबाट म आउन चाहिँ एकदमै गाह्रो भएको थियो है। यहाँ आउनलाई सबैजनालाई गाह्रो हुन्छ। मैले सुसमाचार सुन्नभन्दा अगाडि धेरै पाठाहरू काटिसकेँ, धेरै कुखुराहरू काटिसकेँ, भालेहरू काटिसकेँ। घर पनि मेरो दुष्ट आत्माले खोसेर लगेको थियो। म रोडमा गएको थिएँ, एकदमै रोडमा थिएँ।
किनभने मलाई परमेश्वर, मेरा छोराछोरी सानो साना थिए, मेरा छोराछोरीसित पनि मलाई एकदम टाढा बनाएको थियो, श्रीमानसित पनि मलाई टाढा बनाएको थियो। 2 महिनाको छुट्टी आउनुहुन्थ्यो श्रीमान, कहिल्यै पनि हाम्रो राम्रो मिलती हुन्थेन। दुष्ट आत्माले यति जाल खेल्दो रहेछ कि म अचम्म लाग्छ। तर परमेश्वरको राज्यमा जति जाल खेलोस् तर दुष्ट आत्मालाई मसीह येशूमा हटाइसक्नु भएको छ पिताले। र मैले एकदमै दुःख पाएको बेलामा अन्टीले मलाई हिन कि हिन भनेर, ए हामी जाने ठाउँ त जानुहुन्न भनेर दिनभरि बस्दाखेरि मैले 5000को जन्तर 3 दिन मात्रै अगाडि लागेको थिएँ। र त्यो जन्तर मैले लामघारीमा फालेको हुँ। बाँसघारीको बाँसघारी काटेर हामीले अहिले त यस्तो महलमा बसेका छौँ, हामी यस्तो महल भेटाएका छौँ। उति बेला चाहिँ बाँसघारीमा हामीले ढुङ्गा माथि बसेर चप्पल ओछ्याएर छाताहरू ओढेर छाता पनि भाँचिएर पानीले त्यस्तो हालतमा हामीले परमेश्वर चिनेका हौँ। र त्यो बेलामा यति छिटो परमेश्वरले काम गर्नुभएको थियो कि त्यति बेला हामी एकदम प्यासी भएर आएका थियौँ। र एकदमै प्यासी भएर आएर हामीलाई बेसरी दुःख पाएको बेलामा परमेश्वरले हामीले जस्तो विश्वास गरेका छौँ त्यसरी नै हामीलाई परमेश्वरले दिनुभएको थियो। मसँग आउने जाने गाडी भाडा पनि हुन्थेन, गाडी भाडा पनि हुन्थेन। म हिँडेर आउँथेँ, मेरो गाडी भाडा पनि थिएन। सबै हेराउनी चराउनीलाई दिएर, हेराउनी चराउनीहरूलाई पाठा काटी काटी म उनीहरूलाई सुन पनि दिन पनि पर्ने भनेर अन्टीले मलाई जुरुक्क उठाएर काइँली अन्टीले सच्चाइ नै जानी भए जा ला तेरा मेरा नाति नातिनाहरूले खान पर्छ, यिनीहरूको लागि हामीले ज्वाइँले कमाएको जम्मै भुस भइसक्यो, अब चाहिँ त सच्चाइ नै जा भनेर काइँली अन्टीले कान्छी अन्टीको साथ लाएर पठाउनु भयो। यति मेरा माइतीहरूले परमेश्वर नचिनेको भए सायद म एकदमै अहिलेसम्म माटो मुढोमै मिलिसक्थेँ होला, माटो मुढोमै मिलिसक्थेँ होला। आज मेरा छोराछोरी टुरा हुन्थे होलान्। आज मैले दुईटा नाति पाएको छु, एकदमै परमेश्वर जस्ता सुनका मूर्ति जस्ता छोरी बिहा गरेर दिइसकियो। छोरीको लागि पनि मैले सबै कामहरू गर्न सक्ने योग्यको परमेश्वरले बनाउनु भयो र छोरालाई पनि क्रोएसिया पठाउनु भयो। पर उनै परमेश्वरले मैले गर्ने भए त पहिले नै गर्थेँ होला, तर दुष्ट आत्माले यति खेल खेल्दो रहेछ। छोरा बाहिर पठाएपछि पनि अहिले छोराको लागि 1 वर्षसम्म 2 महिना छोरालाई राम्रै काम थियो, 2 महिनापछि छोरा सर्न पर्यो। सर्न परेपछि मेरो यस्तो भयो कि छोरालाई के भयो भने एकदमै नराम्रो, अब यस्तो बिल्डिङ कन्टेसनमा काम गरेको राखेको थियो मेरो छोराले। अनि के भयो भने मम्मी मलाई बेसरी दुःख छ, मम्मीलाई नै भन्छन् छोराछोरीले, हामीले पनि सुशीला म्याडमलाई नै भन्छौँ, केही आपत पऱ्यो भने प्रकाश सरलाई भन्न सक्दैनौँ, सुशीला म्याडमलाई नै ए सुशीला म्याडम हामीलाई यस्तो भएको छ भनेर पहिला सुशीला म्याडमलाई नै हामीले यो कुराहरू हामीले स्वीकार गर्छौँ। त्यस्तै जस्तो हामीलाई पनि छोराछोरीले, छोराले चाहिँ मम्मी मलाई यस्तो गाह्रो भइरहेको छ, तर गाह्रो भए पनि म तपाईँलाई भन्दिनँ, तपाईँ धेरै रुनुहुन्छ भन्थे। म रातभरि अन्य भाषा गरेर बस्थेँ। मेरो छोरा ठ्याक्कै 1 वर्षमा बाबु म त इजिकल भएर काम गरिरहेको छु नि मम्मी, मेरो त भिसा उताको भिसा नसकेसम्म मेरो पैसा आउँदैन रे, मेरो कागजपत्र यताको भिसा लाउनुपर्छ अरे मम्मी भने। आज पनि मेरो छोरा एक एक वर्षसम्म 12-13 लाख तिरेर पठाएको छोराको 1 रुपियाँ नआउँदाखेरि पनि मलाई कुनै दिन कमी भएन। परमेश्वरले मलाई एक एक गरेर दिनुभयो। मैले पनि आजसम्म कुनै दिन आजसम्म खाँचो पनि भएको छैन, मैले साँचो पनि लाउन परेको छैन। त्यति बेला अनि 1 वर्ष पुगिसकेपछि मम्मी मेरो कागज बन्यो, मलाई 1 वर्षको भिसा लागेको छ, म यो भिसा सकेपछि म त अब मेरो पैसा आउँछ है मम्मी, अब मैले ऋण तिर्छु, तपाईँ नडराउनु मम्मी भनेर मलाई यसरी भन्यो। यसरी भनेपछि जब छोराको कागजपत्र बनेको थियो, कागजपत्र भन्ने सुन्ने बित्तिकै मेरो घरमा भाँड भैलो उचाल थैलो भयो। यति दुष्ट आत्माले जाल खेल्दो रहेछ, अहिले छोराको लागि ढाड दुखेछ मम्मी भनेको छ, त्यो ढाड दुखेकै छैन आजबाट। परमेश्वर पिताले मसीह येशूमा हटाइसक्नुभयो। पिताको योजना त कुनै दुष्ट आत्माले पनि रोक्न नसक्नेछ। हामी अन्य भाषामै जुट्यौँ भने जसरी पनि फलामले फलामलाई काट्छ भने झैँ हामीलाई आत्माले आत्मालाई काट्छ भने झैँ गरेर हाम्रो विश्वासद्वारा पनि मेरा छोराछोरीले खोला तारेर मम्मी तपाईँ सच्चाइ जानुपर्छ भन्ने छोराछोरी आज परमेश्वरमा किन जाने हो र भन्ने पनि त्यही दुष्ट आत्माले बनाएको छ। तर पनि मेरो विश्वासद्वारा पनि परमेश्वर पिताले एकदमै उनीहरूको लागि एकदम परमेश्वरले हेरिराख्नु भएको छ, उनीहरूको साथ साथमा नि हुनुहुन्छ र मैले पनि प्रार्थना गरिरहेको परमेश्वरले सुनिराख्नु भएको छ। मलाई यो 100% थाहा छ। पितालाई धन्यवाद।
मेरो आज भारा नपाउने छोरीलाई आज मेरो हातबाट मैले के माग्थेँ भने हेर्नु, सबैजना परमेश्वरका सन्तानहरूलाई मैले के माग्थेँ, मैले मेरो लागि मात्रै लाएको ऋण तिर्न पाम पिता, म आफैले कमाएर तिर्न पाम, म कसैको कमाइ हात थाप्न नपरोस् भनेर मैले माग्थेँ। मैले घरबास सबै बेचेर त्यही घरमा म भाडामा बसेको थिएँ अनि मैले मात्रै कमाएर तिर्न पाम यो ऋण, मलाई बिमारी भएको भन्थेँ मैले। तर मलाई बिमारी भएको ऋण मात्रै होइन, मैले घर जग्गा जोड्ने पैसा पनि कमाउने परमेश्वरले जो बनाउनु भयो र आज कस्तो बनाउनु भएको छ भने परमेश्वरले दिनदिनै म बुढी भए तापनि भर्खरको हजुरआको नातिनी नाति हजुरआमा, तर हजुरा त नातिनी हजुरआमा हो र त नाति पाइसकेछ र भन्ने परमेश्वरले बनाउनु भएको छ। दुष्टले त यति खेल खेल्दो रहेछ, तर खेलोस् कति खेल्दो रहेछ। म अन्य भाषामै जुटेर परमेश्वर पितासितै म दाहिने बाहुली समातेर नै म हिँड्नेछु र परमेश्वरले नै मेरो उद्धार गर्नुहुनेछ। म कहीँ पनि जान्न, म हेराउनी चराउनीलाई दिएर थाकेको मान्छे हो, मलाई परमेश्वरले नै गर्नुहुन्छ। मलाई गर्ने परमेश्वरले हजुरहरूलाई नै गर्नुहुन्छ। आज भाडा नहुने छोरीलाई स्कुटर किनेर स्कुटरमा आउन सक्ने योग्यको बनाउनु भएको छ पिताले। धन्यवाद। येशू मसीहको नाममा सबैले पालो पाउनुपर्छ। मैले त पालो पाउँदिनँ होला भनेर यहाँ आएर पनि फर्केर गएको थिएँ। परमेश्वरको योजना, तर पालो त किन नपाउने, परमेश्वरले ल्याएपछि त जुनै हालत बोल्ने योग्यको छोरी बनाउनु भयो। धन्यवाद। येशू मसीहको नाउँमा जोर जोर तालीले परमेश्वर पितालाई सम्मान गर्नुहोला। म सधैँ परमेश्वरमा नै हिँड्नेछु, परमेश्वरकै काम गर्नेछु, सुसमाचार सुनाउनेछु। दलदलमा परेकालाई एक दिन जसरी पनि उनीहरूले घुँडा टेक्नेछन्। पितालाई धन्यवाद।
एकदम उत्साहित हुनुभयो। यसको साथै साथमा शारीरिक भोजन त खाएर आएका छौँ, समय भएको छ आत्माको भोजन खाने नै। यसमा पनि 16 अरबौँ खरबौँ धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। माथिल्लो फ्लोरबाट वचन प्लस गवाईको निम्ति जो कोहीलाई पनि अगुवाई भएको छ स्टेजको अग्रभागमा निम्त्याउन चाहे। जो कोहीलाई पनि अगुवाई भएको छ, शाखा लिडर, शाखा अगुवा जो कोही पनि आउन सक्नुहुन्छ। यसमा पनि 16 अरबौँ खरबौँ धन्यवाद गर्छु म मसीह येशूको नाउँमा।
धन्यवाद गर्छु जगतकै मालिक परमात्मा परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र यसै गरेर धन्यवाद गर्छु हाम्रै सर म्याडम प्रकाश सर हजुर, सुशीला म्याडम हजुर, उहाँको होल फ्यामिली नै मेरो व्यक्तिगत तर्फबाट र हाम्रो शाखाको तर्फबाट नमस्कार भन्न चाहन्छु। र यसै गरी हाम्रो शाखा न्युडोर शाखाको राजेन्द्र सर, सुकमाया म्याडम सम्पूर्णमा शिर नुगाई नम्र नमस्कार भन्न चाहन्छु। र यसै गरी वाद्यवादनमा रहनुहुने सरज्यूहरू, क्यामेराम्यानमा रहने सरज्यूहरू र अग्रस्थानमा रहनुहुने केन्द्रका सर म्याडम, अगुवा अग्रजनहरूमा मेरो शिर नुगाई नम्र नमस्कार, साथै ईश्वरको भरिपूर्ण आशीर्वाद भन्न चाहन्छु। यसै गरी ईश्वर आत्मामा हुनुहुन्छ, वनमा होइन मनमा हुनुहुन्छ भनेर आज तिजको अवसरमा पनि पाल्नुहुने सम्पूर्णमा मेरो राधिका केसीको तर्फबाट ईश्वरको भरिपूर्ण आशीर्वाद, मेरो पनि नमस्कार, उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र यसै गरी हाम्रो यसै घाचोक खरिबोटमा पनि हाम्रो घरको सानो महिमा न्युडोर शाखाबाट हामीले घरको महिमा गरेका छौँ। त्यसमा पनि हामी जम्मा भएर हाम्रो शाखामा पनि उद्धार भएको छ, सुधार भएको छ, उन्नति प्रगति आएको छ। हुन त संसारका जति पनि नबुझेका जति पनि जनहरूले भन्नुहुन्छ यो के हो, यो के हो, यो क्रिस्चियन हो, यो क्रिस्चियन हो, यो केही पनि होइन, के ल्याएर राख्यो घरमा भनेर कति अवरोधहरू खडा आउँछ। जति अवरोध खडा आए पनि आफू धैर्य भएर जसरी हाम्रो सरले एउटा वचन भन्नुभएको थियो, कुवाको भ्याकुताले यहीँ मात्रै छ समुद्र, यही मात्रै हो भनेर कुवामा धमिलो बनाएर पानी हेरिरहेको थियो। तर एउटा माछा आएर माछाले म देखाउँछु, ठुलो समुद्र छ, सङ्लो छ, एकदम चाक्लो छ, म देखाउँछु भनेर भन्दाखेरि हो र भनेर भ्याकुतो माछाको पछि लाएर गएर त्यो फेरि ठुलो समुद्र देखाएर एकदम रमाएको थियो। त्यसै गरेर हामीलाई सर म्याडमले, हामी भ्याकुतोमा बसेका थियौँ, हामी मैलोमा डुबेका थियौँ, तर हामीलाई सागर जस्तो समुद्रमा ज्योति छर्नु भएको छ। यसमा पनि सर म्याडमलाई जोरदार तालीले सुसम्मान व्यक्त गर्नु र एकपल्ट फेरि ईश्वरको नाममा जोरदार तालीले सुसम्मान व्यक्त गरौँ र ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र मेरो गवाही भन्नुपर्दा म पनि हिले ढापमा थिएँ, एकदम छोप्ने, काम्ने, लड्ने, एकदम बेहोसै हुने थियो। र मेरो घरमै पनि एकदम पूजा गर्ने काम, पूजा धन्यमा लाउने मेरो बुवा हुनुहुन्थ्यो। तर बुवाको साथ लिएर म विवाह भएपछि म एकदम बिरामी भएर एकदम दुब्लाउँदै गएँ, खाए पनि नखाए जस्तो भएको थिएँ। र आज के भयो हेर्दा हेर्दै, भोलि के भयो हेर्दा हेर्दै भन्दा भन्दै म बुवाको साथमा बुवाले गर्नुहुन्छ भनेर बसेको थिएँ। तर साथ त रह्यो, तर एकदम आनन्द, एकदम जलेको मनलाई आनन्द भएन। अहिले शीतल छहारी, एकदम एकदम शीतलो छहारी, शीतलो चौतारी यो सच्चाइमा रहेछ। यो सच्चाइमा किनकि मेरो तुलसा बहिनीको छोरी यसिकाको तर्फबाट मैले ईश्वर चिनेको हुँ। किनकि छोरीलाई एकदम ठाउँ ठाउँमा लाँदा पनि कहीँ पनि भएन, अपरेसन गरियो, डिप्रेसन के एपेन्डिक्सको अपरेसन पनि अन्नधुन्नमा गरियो, इन्डिया पनि लैयो, कहीँ लगेर नि भएन, ठाउँ ठाउँमा भकल गरेर पाठा बोका जति पनि चढाइयो त्यहाँ गएर नि भएन। त्यसकारण फेरि यो सच्चाइमा बहिनीले कुनै पनि त्यो विश्वासै नलिने, खालि हामी देउराली माताको पूजा गर्थ्यौँ, खालि देउराली मात्रै भनेर पूजा गर्ने, बुवा पनि त्यहीँ बसेर पूजा गर्नुहुन्थ्यो। तर देउरालीलाई भक्कल दियो, भक्कल दियो, मुन्छेकै भक्कल खान खोज्दो रहेछ, मुन्छेकै भक्कल खान खोज्दो रहेछ। त्यसकारण हामी सच्चाइ चिनेर, पहिले चिनेको सच्चाइ त, तर सच्चाइ छ भनेर त पहिल्यै थाहा पाएको हो, तर हामीलाई आउनै मन नलाउने। दोस्रोवाला आत्माले रोक्यो, दोस्रोवाला आत्माले रोकेर एकदम घर तहसनहस बनायो। दुई चारवटा दाजुभाइलाई पनि खाल्टोमा गाड्यो, एउटा सानो भाइलाई पनि बल्ल तल्ल घर छोडेर गएर बल्ल बाँच्ने अवसर दिएको थियो र अहिले ठुलो भएको छ। त्यही पनि अझै ईश्वरमा मन छ, तर यहाँ आउन जुट्न एकदम धैर्यताका साथ ल्याउनलाई अलिक गाह्रै छ। न्युडरमा त जुटेको छ, वचन पनि दिएको छ, तर यो यसिका छोरीको यहाँ आएर गरम चङ्गाई लिएर प्रकाश सरको सुशीला म्याडमको हातबाट गरम चङ्गाई लिएपछि काँटी प्रत्यक्ष रूपमा हामी पोको पारेर राखेका छौँ। त्यो काँटीद्वारा नै मैले ईश्वर चिन्ने मौका पाएँ र मैले पनि बाँच्ने अवसर अहिले उन्नति प्रगति दिएर उच्च स्थानमा राख्नुभएको छ र यसमा पनि सर्वशक्तिमान पितालाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। यसै गरेर हाम्रो बुवालाई पनि क्यान्सरको ट्याप लगाइदिएको थियो। क्यान्सर भनेर भरतपुर हस्पिटलमा लगेको थियौँ, तर त्यहाँ अपरेसन गर्न नदिइकन तुलसा बहिनीले उठाएर ल्याएर सच्चाइमा राखेर एकदम सर म्याडमको हातबाट गरम चङ्गाई गरेर न्युरोड शाखामा पनि लगेर जुट्दै जुट्दै गएर त्यसै बुवाको कारणले पनि मैले घरमा सानो महिमा राखेको छु र त्यहाँ राख्नुपर्छ दिदी भनेर दिदीबहिनी मिलेर राखेका थियौँ। कसैलाई भनेका थिएनौँ, एक एक गरेर आउनुहुन्छ। हामी घरको महिमामा हामीले कसैलाई आउनुहोस् भन्दैनौँ। यहाँ पनि सर म्याडमले कसैलाई आउनुहोस् भन्नुभएको होइन, हामी आफै आएका हौँ। हामीलाई ईश्वरले डोर्याएर ल्याउनु भएको हो। ईश्वरको सामर्थ्य र शक्ति यति चमत्कार छ, संसारमा नदेखेको कुरा ईश्वरमा देखिँदो रहेछ। ईश्वरले गरेर नहुने काम केही पनि छैन, सबै सम्भव छ। एक दिन घोडा टेकेर ल्याउनुहुन्छ, हाम्रो विरोध गर्ने, हाम्रो कुरा काट्नेलाई नि घोडा टेकेर ल्याएर यहाँ ईश्वरको राज्यमा खडा गरेर उनीहरूलाई पनि सोझाउनु हुनेछ। र जति पनि समस्या परेर समाधानमा हामी आउनेछौँ। र हामी के अरे यो मलाई पनि अलि वचन चाहिँ आउँछ, तर वचन ईश्वरले दिनुभएको वचन खोज त पाउनेछौ, ढौडेगाउँ त उहारिनेछ, साङ्ग्रो बाटोबाट पछि फराकिला बाटोमाहरू तिम्रो जानेछौ, सगरमाथाको शिरभन्दा नि माथि राखिनेछौ, पुसार होइन तिमीलाई शिर टुलाउनेछु, संसारको नुन बनाउनेछु, सगर के डाँडामा राखिएका सहर जस्तै बनाउनेछु भनेर परमात्मा परमेश्वर पिताले भन्नुभएको छ। बिउ छरेको बिउ कोही मौलाउँछ, कोही ओइलाएर जान्छ, चट्टान माथिको घर बलियो हुन्छ, बालुवामा राखिएको घर ढलेर जान्छ। जति समस्या आए पनि भनिएको छ। विश्वास गर्नुहुन्छ, तर विश्वास गरेर पनि फेरि जानुहुन्छ, फेरि भौतारीले आउनुहुन्छ। त्यो मन नगर्नु होला। एक मन एक ढिक्का भएर विश्वास लिएर आत्मामा ईश्वर हुनुहुन्छ, ईश्वरले गरेर नहुने काम केही छैन भनेर एक मन भएर अघि बढ्नु होला र आफ्नो सामर्थ्य र शक्ति आफूले पाएको ईश्वरको उद्धार सुधार अरूलाई पनि भन्नुहोला, सुसमाचार सुन्नुहोला। यो नेपाल अधिराज्यमा नभएर विदेशहरूमा पनि ठाउँ ठाउँमा ईश्वरको राज्य खडा भएको छ। त्यहाँ पनि यो युट्युब मार्फत, च्यानल मार्फत उहाँ क्यामेराम्यान सर म्याडमले देखाइराख्नु भएको छ। तर युट्युब च्यानलमा मात्रै हेरेर भएन, ईश्वरको राज्यमा पनि टेक्न पर्छ पाइला भनेर ईश्वरको राज्यमा टेके जस्तो यो युट्युब च्यानलमा हेरेर हुँदो रहेछ। मलाई पनि अनुभव भएको कुरा हो। म पनि मरेर बाँचेर अहिले ईश्वरको राज्यमा खडा भएर वचन भन्ने योग्य बनाउनु भएको छ परमात्मा परमेश्वरले। यति भन्दै बिदा हुन्छु। हस्त धन्यवाद सबैलाई। तिजको ह्याप्पी तिज, तिज राम्रोसँग मनाउनु होला र ईश्वरको राज्यमा पनि जुट्नु होला भन्दै बिदा हुन्छु। हस्त धन्यवाद।
हामीलाई सधैँ ह्याप्पी ह्याप्पी छ। संसारको मान्छेलाई वर्ष दिन कुर्न परेको छ, हामीलाई शनिबार कुर्न परेको छ, मंगलबार कुर्न परेको छ। सधैँ ह्याप्पी दसैँ ह्याप्पी तिहार छ, छ कि छैन हजुर? यसमा पनि 16 अरबौँ खरबौँ धन्यवाद गर्छु म येशूको नाउँमा। संसारको मान्छे वर्ष दिनमा एक दिन खुसी हुन्छ, तर परमात्मा पिता हामीलाई हरेक दिन खुसी खुसी राख्नु भएको छ। यसमा पनि 16 अरबौँ खरबौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा। यति उत्साहितको गवाही वचन भनेर जानुभयो। म्याम हजुरलाई परमेश्वरको भरिपूर्ण आशिष शिर झुकाएर सुसम्मान व्यक्त गर्न चाहन्छु। फेरि पनि गवाही प्लस वचनकै समय भएको छ, जो कोहीलाई पनि अगुवाई भएको छ उठेर आइदिनु होला। यसमा पनि 16 अरबौँ खरबौँ धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। होइन, एकजना मात्रै आइदिनु होला, त्यसपछि हाम्रो सहअगुवा विजय सर हजुरको मुखारबिन्दु भएर परमेश्वरको वचन खाने नै छौँ। हाम्रो योजनाले हुँदैन, ईश्वरको योजना चाहिन्छ हजुर। यसमा पनि 16 अरबौँ खरबौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा।
सर्वशक्तिमान परमात्मालाई अनगिन्तीको धन्यवाद होस्। म कुमारी कार्कीका तर्फबाट सम्पूर्णलाई अनगिन्तीको धन्यवाद होस्। हाम्रा सर्वशक्तिमानका समस्त अग्रज अगुवा सर हजुर, म्याडम हजुर, सम्पूर्ण घर परिवारमा नम्र नमस्कार, अनगिन्तीको धन्यवाद होस्। परमेश्वरका भरिपूर्ण आशिष सधैँ सदाभर अघि पछि चार दिशा चार किल्ला स्वर्गीय दूत साथमा परमेश्वर सधैँ सदाभर रहिरहन् भन्न चाहन्छु म कुमारी कार्कीका तर्फबाट। मलाई सुसमाचार सुनाउने चन्द्र तिप्सिनालाई पनि अनगिन्तीको धन्यवाद होस्। हाम्रा क्यामेराम्यान, केन्द्रीय लिडर, हाम्रा म्युजिक टिम सम्पूर्णलाई एक मुष्टमा नम्र नमन सहितको अनगिन्तीको धन्यवाद होस्।
हाम्रा शाखा शाखाका अग्रज अगुवा लिडर सम्पूर्ण आत्मिक सन्तान परमेश्वरमा आनन्द छ, शान्ति छ, रक्षा छ, दुर्गाई छ। परमेश्वरका सधैँ सदाभर आशिष माग्न आउने सन्तानहरूलाई पनि नम्र नमस्कार भन्न चाहन्छु। म प्रवेश गरेको परमेश्वरको राज्यमा प्रवेश गरेको पनि अहिले 12 वर्षको परमेश्वरको छोरी भएको छु। परमात्मा गुरु मसीह येशूको नाउँले मेरो दाहिने हात चल्ने थिएन, दाहिने खुट्टो चल्ने थिएन, मैले टोयलेट बस्न सक्ने थिइनँ। मलाई परमात्मालाई धन्यवाद होस् गुरु मसीह येशूको नाउँबाट। हस्पिटलमा मेरा घुँडा देखेर डाक्टरले म यी घुँडा उपचार गर्न सक्दिनँ भन्नुभएको थियो। अनि म यहाँबाट फिर्केर उहाँ बिएनपी हस्पिटल जाँदा मेरा घुँडामा सियो सुई लगाउँदा ऊ घुँडामै सियो बसेको थियो। त्यो बेला परमात्मालाई अनगिन्तीको धन्यवाद होस् गुरु मसीह येशूको नाउँबाट। हाम्रा सर्वशक्तिमानका परमात्मालाई अनगिन्तीको धन्यवाद होस्। हाम्रो सर हजुर र म्याडम हजुर सम्पूर्ण घर परिवारले गर्दाखेरि कति संसारको सेवा गर्ने नै ठुलो धर्म यो रहेछ। उहाँहरूका लागि पनि सधैँ सदाभरका लागि जोडजारले ताली दिनुहोस्, शैतानलाई गाली नहुने विश्वासमा बढ्ने सबै कुरामा सबै धर्महरूले अरू अरू ट्याग लगाइदिनुहुन्छ। हाम्रा परमेश्वरका अग्रज अगुवा सर हजुर म्याडम हजुरले यसमा सन्चो छ, यसमा आनन्द छ, यसमा रक्षा छ, यसमा दुर्गाई छ, सधैँ सदाभर उद्धार पाऊ। मेरा सन्तान लामगाडीमा जुटेका हौँ हामी। अघि हाम्रो म्याडमले भन्नुभयो नि चप्पल ओछ्याएर त्यसो गरेर बसेका हौँ। हाम्रो सोचना सानो फुटु फुटु हिँड्नुहुन्थ्यो। मैले खाना पनि पच्ने थिइनँ। हाम्रो सपना म्याडमको बाबुको गवाईले मैले खाना पचेको हुँ। दम थियो मेरो। सम्पूर्ण हाम्रो म्याडमका हाम्रा यी आएका अग्रज अगुवाका गवाईले म तनरुष्ट भएर हिँड्ने चाल्ने बोल्ने भएको म परमात्मामा आएर हो। सबैलाई पनि यसरी सबै सन्चो आनन्द रक्षा सुरक्षा परमेश्वरमा मात्रै छ। जोडजारले ताली दिनुहोस्। शैतानले त जति भने नि बाधा पाइला पाइलामा ल्याउँछ, ती पाइला पाइलामा कसैले पनि नहेर्नुहोस्। शक्ति र सामर्थ्यले मात्रै ओतपोत पार्नुभएको छ। परमात्मालाई अनगिन्तीको धन्यवाद होस् गुरु मसीह येशूको नाउँबाट। हाम्रो सर म्याडम शद्रक मेशक अबेदनगो जस्तो भएर आफू जलेर सबैलाई शक्ति सामर्थ्यले सेवा गर्दै हिँड्नु भएको छ नि। शद्रक मेशक अबेदनगो राजाको पालामा सबै मिलेर सुनको मूर्ति बनाएर सबै संसदहरू बसेर पूजा गर्ने है भनेर सल्लाह हुन्छ नि राजनीतिमा। त्यस्तै गरेर अघि अगमवक्ताले पुज्ने भनेर सुनको मूर्ति पुज्ने भनेर बस्दाखेरि सबैले मान्नु भएछ अरे। अब सुनको मूर्ति भनेपछि त सबै मान्नु हुने भयो नि, सबै मान्छौँ नि हामी सोझा साझा जनता। हिजो त्यस्तै रुसी फलमा हामी भम्तारिएका थियौँ नि, हाम्रा बाबा आमाले त्यही सिकाइदिनु भयो, त्यसैमा हिँडेका थियौँ नि हामी। शद्रक र मेशक अबेदनगो आगा वरिपरि आगो फुकेर माझा ती तिनजना हुँदाखेरि एउटा जात पनि नजलिकन अझ नमानेपछि त यिनलाई 7 गुणा बढाइदिनुहोस्, बढाइदिया भनेर राजाले आदेश गर्दा पनि उहाँहरू कति नजलिकन बस्नुभयो कि हामी यी परमेश्वरका सन्तान त्यस्तै हुन जरुर छ। परमात्मालाई अनगिन्तीको धन्यवाद होस् गुरु मसीह येशूको नाउँबाट। हाम्रा सर म्याडमले सम्पूर्णलाई त्यसै गरेर हाम्रो उद्धार गर्नुभएको छ नि, विश्वको उद्धार गर्नुभएको छ नि। कुनै कुराती आउन् नआउन् स्वतन्त्र रूपमा चलाउनु भएको छ नि, हो त्यसरी नै हामी चल्न खाँचो छ है। दुनियाँका कुरा, यी संसारीका कुरा आउँछन् नि, जति भने नि पाइला पाइलामा आउँछन्। ती पाइला पाइलामा हटाउने को छ त? हाम्रो परमेश्वरकीय दूत हुनुहुन्छ, परमेश्वरद्वारा, गुरु मसीह येशूद्वारा सबैको। हामीलाई नराम्रो बोल्न, नराम्रो कुरा काट्न, अर्काका फलानो यस्तो फलानो यस्तो भनेर कुरा काट्न लाउने पनि हाम्रो सम्पूर्णको आत्मामा बसेर लाउने त्यही शैतान हो, त्यही भूत आत्मा हो। सत्यले त लाउँदै लाउँदैन। सर्वशक्तिमान परमात्मा हजुरलाई अनगिन्तीको धन्यवाद होस् गुरु मसीह येशूको नामबाट। भयो भयो। परमात्मालाई अनगिन्तीको धन्यवाद होस्। मेरा यी परमेश्वरका आशिषले सबैलाई भरिपूर्ण आशिष भइसक्यो। हजुरहरूका आशिषले पनि मलाई भरिपूर्ण आशिष सम्पूर्ण शाखा सन्तानलाई भइसक्यो। परमात्मालाई अनगिन्तीको धन्यवाद होस् गुरु मसीह येशूको नामबाट। हस् त, धन्यवाद।
शक्तिमान परमेश्वर पितालाई अरबौँ खरबौँ धन्यवाद गर्छु। मसीह येशूको नाउँमा यति उत्साहितको गवाई वचन भनेर जानुहुने म्याम हजुरलाई परमेश्वरको परिपूर्ण आशिष शिर झुकाएर सुसम्मान व्यक्त गर्न चाहन्छु। वचन धेरै सुनेर धेरै आशिष पाइने होइन, एउटै वचन सुन्ने, त्यो वचनलाई हृदयमा लेख्न सक्यौँ भने, हृदयमा राख्न सक्यौँ भने हरेक वचनले गर्न नसकेको कार्य एउटै वचनले गर्न सक्छ होइन। यसमा पनि ईश्वरलाई अरबौँ खरबौँ धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त्यसै गरी फेरि पनि होइन, शारीरिक भोजन त खाएर आएका छौँ, आत्माको भोजन खाने तयारीमै छौँ। यसमा पनि ईश्वरलाई अरबौँ खरबौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हरेकलाई तिस लागेको छ, हजुरहरूलाई पनि तिस लागेको छ कि क्या हो? ताली नै बज्दैन त। यसमा पनि ईश्वरलाई अरबौँ खरबौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा। जुम्म नपर्नुहोस् होइन, पोखराको मुटु न्यु रोड शाखाको अग्रज अगुवाको मुखार्बिन्दु भएर परमेश्वरको धारिलो वचन बोलिदिनको निम्ति स्टेजको अग्रभागमा हाम्रो राजेन्द्र जीसी सर हजुरलाई स्टेजको अग्रभागमा आइपुगिसक्नु भएको छ। यसमा पनि ईश्वरलाई अरबौँ खरबौँ धन्यवाद गर्छु म येशूको नाउँमा। यसपछि हामी विजय सर हजुरको मुखार्बिन्दु भएर हामी वचन खाने नै छौँ। यसको निम्ति पनि ईश्वरको निम्ति, सर हजुरको निम्ति ईश्वरलाई अरबौँ खरबौँ धन्यवाद गर्छु म मसीह येशूको नाउँ।
सर्वशक्तिमान परमेश्वर पितालाई करोड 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 धन्यवाद गर्छौँ मसीह येशूको नाउँमा। त्यसै गरी धन्यवाद गर्छौँ हामी सबैका अग्रज अगुवा प्रकाश सर, सुशीला म्याडम। आज जहाँ जस्तो अवस्थामा हुनुहुन्छ परमेश्वर पिताको भरिपूर्ण आशीर्वाद सदा सर्वदा मिलिरहोस्। र त्यसै गरी हरेक शाखा शाखाबाट उपस्थित हुनुहुने सम्पूर्ण शाखा प्रमुख, सम्पूर्ण लिडरजन तथा केन्द्रीय लिडर र सम्पूर्ण हाम्रा वाद्यवादनमा रहनुहुने सम्पूर्ण सर हजुरहरू र आजको कार्यक्रम सञ्चालिका हाम्रो सरिता म्याम हजुर लगायत सम्पूर्णलाई म एकैमुष्टमा सुसम्मान व्यक्त गर्न चाहन्छु। र आज मङ्गलबारको दिन हामी आज यस पवित्र स्थानमा खडा छौँ ताकि परमेश्वरले हामीलाई संसारको तिज होइन, मेरो चाहिँ महिमा गर भनेर पठाउनु भएको हो कि होइन? तिज लाग्छ कि लाग्छैन? कैयौँ दर खाने कार्यक्रमलाई छोडेर आउनु भएको होला, हो? को कोले छोड्नुभयो होला आज दर खाना बोलाएको ठाउँमा? हात ठडाउनुहोस् त। दर खाना बोलाउँदा बोलाउँदा पनि छोडेर आउनुभयो। अब यहाँ के खाने त? पक्का हो त? आ गरेर आउनु भएको छ नि खानालाई। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म येशूको नाउँमा। सचमा आज हामी संसारको हरेक रीति तिथिलाई फालेर आज हामी परमेश्वरको सन्तान बनेर परमेश्वरको यस पवित्र स्थानमा आज तिजको त्यो डरलाई पनि छोडेर आत्माको भोजन खानालाई आउनुहुने पाल्नुहुने सम्पूर्ण परमेश्वरको निर्दोष सन्तानमा म शिर निहुराएर नमस्कार व्यक्त गर्न चाहन्छु। सचमा ईश्वर महान हुनुहुन्छ र आज तपाईँ हामीलाई पनि परमेश्वरले आज यस स्थानमा खडा गर्नुभयो।
यस भवनभित्र मात्र होइन हामीलाई खडा गर्नु भएको, हामीलाई संसारमा जाति जातिहरूको अगाडि पनि हामीलाई उच्च परमेश्वरले राख्नु भएको छ। उच्च। हिजोको दिनमा दाजुभाइ अथवा माइती नभएर तिजको बेलामा कहाँ जाउँ कहाँ जाउँ भनेर अरू माइत गएको देख्दाखेरि पनि भक्कानेर आँसु आउने सम्पूर्ण आमा दिदी बहिनीहरूको माइती घर आज सच्चाइ केन्द्र नेपाल भएको छ। हो कि होइन? हो। हामी सबै परमेश्वरको एउटै सन्तान हो कि होइन त? अब हाम्रो माइत यो हो कि होइन? हो। हेत्तेरी हाम्रो त घर हो, तपाईँहरूको चाहिँ माइत हो नि फेरि। छोरा मान्छेको त माइत हुँदैन नि फेरि। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म येशूको नाउँमा। त्यसैले परमेश्वर पिताले तपाईँ हामीलाई आज यत्तिकै चुन्नु भएको होइन। संसारबाट त हेलित भइस्, त दुःखमा परिस्, त कष्टमा परिस्, समस्यामा परिस्, तँलाई हरेकले घृणा गर्न थाले भनेर हरेक त्यो दलदलबाट उठाएर आज हामीलाई परमेश्वरले यस पवित्र स्थानमा ल्याउनु भएको। र आज हामीलाई संसारको कुराबाट अथवा छैन हामीलाई शारीरिक त्यो भोजन जो दर भन्दा पनि हामीलाई आत्माको भोजन हामीले खान पायौँ भने हाम्रो आत्मिक वृद्धि हुन्छ र हामीले आत्मा परमेश्वरलाई दिएका छौँ भने हाम्रो शरीर त त्यो भोजनले होइन, आज परमेश्वरको वचनले चाहिँ उद्धार हुँदो रहेछ भनेर आएका हौँ। जसरी हाम्रो गुरु मसीह येशूलाई पनि होइन 40 दिन 40 रातसम्म परीक्षामा पर्नुभयो। जब उहाँ भोकाउनु भएको थियो, यदि तिमी परमेश्वरको सन्तान हौ भने त्यो ढुङ्गालाई के बनाऊ त, रोटी बनाएर देखाऊ भन्नुभएको थियो। येशू मसीहले चाहेको भए रोटी बनाउन सक्नुहुन्थ्यो, तर शैतानको कुरालाई सुन्नु भएन नि त, होइन? परमेश्वरको वचनलाई चाहिँ सुन्नुभयो र भन्नुभयो, मानिस रोटीले मात्र होइन तर परमेश्वरको वचनले जीवित रहन्छ। हो, आज हामी संसारमा चलिरहेका ती डरले होइन, आज एक दिन आफन्तका गएर मासु र भात खाएर के गर्नु, भोलि त फेरि आफ्नै घरको आँटो पिठो खानु छ, होइन? त्योभन्दा बरु त्यो सधैँ खाइरहनु पर्ने आँटो पिठो पिता तपाईँले दिनुहुन्छ नि मलाई भनेर आज त्यो आशिष लिन आएका हो कि होइन? हो कि होइन? आज लाने कि नलाने? आशिष लिएर जाने कि नजाने? पक्का हो नि? झोली चाहिँ थैली चाहिँ अलिक ठुलै ल्याउनु भएको छ नि, फेरि सानो छ कि ठुलो? ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म येशूको नाउँमा। थोरै मैले शास्त्रबाट लिन चाहेँ। जे बोल्नुहुनेछ परमेश्वर पिता मेरो मुख भएर बोल्नुहुनेछ, मेरो निम्ति र हामी सम्पूर्णको निम्ति हो यो, होइन? किनकि हिजो हामी हरेक खाडलमा थियौँ, खाल्टोमा परेका थियौँ, चाहे रोगले होस्, चाहे अशान्तिले होस्, चाहे हाम्रो ऋणको कारणले होस्, चाहे हामी संसारमा भौतारिरहँदाखेरि हामी एउटा खाल्टोमा परिरहेका थियौँ। तर परमेश्वरले हामीलाई चुन्नुभयो र आज तपाईँ हामीलाई त्यो खाल्टोबाट, मेरो सन्तान तिमीहरू त्यो खाल्टोमा पर्नेवाला होइनौ, तिमीहरूलाई त मैले उठाएर मेरो काखमा खेलाउने हो, मेरो हातमा खेलाउने हो। आज तपाईँ हामी कसको हातमा छौँ? शैतानको कि ईश्वरको? कसको हातमा छौँ? पक्का हो नि? ईश्वरको हातमा छौँ नि? हो? शैतानको हातमा छैनौँ होइन? शैतानको हातमा भएको व्यक्तिहरूले के के गर्छ? हरेक नराम्रो सोच विचारहरू हालेको हुन्छ उसको दिमागमा, रिस क्रोध घमण्ड हुन्छ। त्यति मात्र हुँदैन, कसको चाहिँ राम्रो चप्पल छ भनेर अहिले लिएर जान्छन्। तर जो परमेश्वरको हातमा छ उसले अरूलाई हानि हुने काम गर्दैन, तर अरूको फाइदा हुने काम गर्छ, होइन? जसरी हाम्रो गुरु मसीह येशूले पनि गर्नुभयो, गर्नु भएन? भयो कि भएन? त्यसैले ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। उहाँले आफ्नो वचन तिनीहरूलाई वचन पठाउनु भएर, उहाँले आफ्नो वचन पठाउनु भएर तिनीहरूलाई निको पार्नुभयो। ध्यान दिएर सुन्नुहोला है। उहाँले आफ्नो वचन भनेको परमेश्वर पिताले जब वचन पठाउनु भयो तब तपाईँ हामी सबै के भयो त? निको भइसक्यौँ। जति पनि रोगमा आउनु भएको थियो, समस्याहरू लिएर आउनु भएको थियो, जब परमेश्वरको वचन आयो तब समस्या निको भइसक्यो येशू मसीहको नाउँमा। भयो कि भएको छैन? विश्वास गर्नुहोस् र परमेश्वरले के गर्नुहुन्छ? निको बनाइसक्नु भएको छ, बनाइसक्नु भएको छ। त्यसैले यहाँ भनेको छ, लेखिएको छ, उहाँले वचन पठाउनु भएर तिनीहरूलाई निको पार्नुभयो। आज तपाईँ हामी पनि हिजो दुःखमा, कष्टमा, रोगमा, चिन्तामा, हरेक कुरामा हामी आएका थियौँ यो यस पवित्र स्थानमा। अब कहीँ गएर पनि उपाय छैन मेरो, संसारमा धाउनु पर्ने ठाउँमा धाएँ, कैयौँ हस्पिटल धाइयो, कैयौँ लामा धामीका धाइयो, कहीँ गएर पनि मनमा शान्ति मिलेको थिएन। अनि हामी त्यो बेलामा, त्यो दुःख कष्ट परेको बेलामा, त्यो अप्ठ्यारो परेको बेलामा के भनेर जान्थ्यौँ? हामी एउटा कागजको पान्नामा हामी के गर्थ्यौँ? आफ्नो भविष्य लिएर हिँड्थ्यौँ, हो कि होइन? चिना भन्थ्यौँ अथवा टिप भन्थ्यौँ अथवा के भन्थ्यौँ, हो? अनि हामी जान्थ्यौँ यसरी, ध्यान दिनुहोस् है, मानव उहाँ पण्डित हुनुहुन्छ, अनि मेरो भविष्य हेरिदिनुहोस् न, लौ न, मेरो यसो हात हेराइदिनुहोस्, मेरो चिना हेराइदिनुहोस् भन्नुहुन्थ्यो, हो? हो कि होइन? कति ठुलो विश्वास लिएर आएको नि त म यहाँ त, होइन? अनि के भनिदिनुहुन्थ्यो? तपाईँलाई त शनि ग्रह लागेको छ, हो? तपाईँको त ग्रह काट्नुपर्छ, हो? ग्रह पनि काटियो भएन, यो हो तपाईँलाई त गर्नु गरे रहेछ नि, तपाईँको धुरीभित्र कहिले रहेछ नि बिगारेको त, धुरीभित्रै कहिले रहेछ, झन् उल्टो त्रास थपिदिनुहुन्थ्यो। कति ठुलो आशा लिएर गएको नि त म, होइन? मेरो चिना लिएर मलाई त मन हल्का हुने वचन दिएको भए पो म ढुक्क भएर आउन पाउँथेँ, उल्टो थपेर पठाइदिने, बोझमाथि बोझ। सबैले बिहोर्या हो नि, हो कि होइन? सबैले बिहोर्या हो नि, मैले पनि बिहोरेको, त्यही भएर भन्दैछु, होइन? तर जुन दिन परमेश्वरलाई चिन्यौँ हामीले, जसरी हामी संसारमा भौतारिरहेका थियौँ, एउटा समाधान खोज्न जाँदाखेरि उल्टो बोझ बोकेर ल्याइदिने त्यो हरेक संसारमा डुल्यौँ, तर त्यहाँबाट हाम्रो बोझ हल्का भएन। त्यसैले परमेश्वरले भन्नुभयो, हे थाकेका र बोझले दबेका हो, म कहाँ आऊ र म तिमीलाई अझै बोझ थपिदिन्छु। परमेश्वरले भन्नु भएन, तिमीहरूलाई विश्राम दिनेछु भन्नुभयो। आज हामीलाई आत्माको विश्राम मिलेको छ, छ कि छैन? आज आत्माको विश्राम मिलेको छ। याद गर्नुहोस्, तपाईँ हाम्रो जीवनमा हिजो सानो समस्या आउँदाखेरि पनि हामी हरेक मनुष्यको घरमा अथवा मनुष्यको दैलो दैलोमा हामी तडपिएर जान्थ्यौँ, ढकढकाउन जान्थ्यौँ। तर आजको दिनमा याद गर्नुहोस्, हिजोको दिनलाई सम्झिनुहोस् र आजको दिनलाई याद गर्नुहोस्। हिजो हरेकको ढोका ढकढकाइन्थ्यो भने आज त तपाईँ हामीमा समस्या आउने बित्तिकै परमेश्वर पिताको आत्माको ढोका ढकढकाउँछौँ। आत्माको ढोका। जब हामी आत्माको ढोका ढकढकाउँछौँ तब हामीलाई प्रार्थना गर्न मन लाग्छ। जब हामी आत्माको ढोका ढकढकाउँछौँ हामीलाई अन्य भाषामा कुराकानी गर्न मन लाग्छ। जब हामी आत्माको ढोका ढकढकाउँछौँ तब परमेश्वरको वचनमा जुट्न मन लाग्छ। तब समस्या के हुन्छ? हटेर जान्छ। तब हटेर जान्छ। कति चाहिँ फरक रहेछ त, कति फरक रहेछ। हिजो अरूको ढोका ढकढकाउँदा बोझ थपिएर आउँथ्यो, आज आत्माको ढोका ढकढकाउँदा बोझ हटेर जान्छ। कति फरक छ। हाम्रो महान परमेश्वर पिताको ढोका ढकढकाउँदाको समय हामीमा आत्मिक वृद्धि भएको छ र आज शरीर भला चङ्गा भएको छ, हो कि होइन? त्यसैले ईश्वर परमेश्वर पिता हजुर महान हुनुहुन्छ पिता। तपाईँले हरेकका हृदयलाई खोदलेर पिता, हरेकको हृदयलाई तलास गरेर पिता, आज तपाईँले हरेकको जीवनबाट त्यो समस्या जति बोकेर आएका थिए तपाईँका सन्तानहरू पिता, आज तपाईँले येशू मसीहको नाममा हटाइसक्नुभयो। के गरिसक्नुभयो? हटाइसक्नुभयो। त्यसैले भनिएको छ, उहाँले आफ्नो वचन पठाउनु भयो र तिनीहरूलाई निको पार्नुभयो र तिनीहरूलाई मृत्युको खाडलबाट उठाइ ल्याउनु भयो, उठाइ ल्याउनु भयो। हामी मृत्युसम्म पुगेका थियौँ। याद गर्नुहोस्, ध्यान दिनुहोला। कयौँ हस्पिटल गयौँ, कहाँ कहाँ पुगेनौँ, अब कहीँ गएर उपाय छैन भनेर हामी मात्र बाँकी थियो, हो, डोरो लाउन मात्र बाँकी थियो अथवा भिरबाट हाम फाल्न मात्र बाँकी थियो। त्यतिसम्मको हामी खाल्टोमा परेका थियौँ। अब केही सिप लाएन, यसो अलिकति औषधि खाएर फ्याट्ट हुन पाए हुन्थ्यो भन्ने सम्म हामीलाई दुस्रावालाले त्यो खाल्टोमा हालेको थियो। जब परमेश्वरको वचन आयो तब हामी निको भयौँ र हामीलाई जुन मृत्युको खाडलमा हालेको त्यो दुस्रावाला आत्माको हातबाट परमेश्वर पिताले आज उठाएर ल्याउनु भएको हो हामीलाई। मृत्युको खाडलबाट परमेश्वरले के गर्नुभयो त? तपाईँ हामीलाई उठाइ ल्याउनु भयो। अब यो मृत्यु भनेको मर्नै लागेको मात्र होइन, तपाईँ हाम्रो शरीरमा रोग लाग्नु त्यो पनि एउटा खाडल थियो, तपाईँ हाम्रो घर परिवारमा अशान्ति हुनु त्यो पनि एउटा खाडल हो, र तपाईँ हामी ऋणमा डुब्नु त्यो पनि खाडल हो, मनभरि पिर लिनु त्यो पनि खाडल हो। आज हरेक किसिमको त्यो खाडलबाट परमेश्वरले उठाएर आज हामीलाई ल्याउनु भएको छ, ल्याउनु भएको छ। जो पनि आज म यो आज खाडलमा छु, एउटा खाल्टोमा छु, चाहे तपाईँ रोगको कारणले खाल्टोमा होस्, चाहे तपाईँ ऋणको कारणले तपाईँ खाल्टोमा होस्, चाहे तपाईँ अशान्तिको कारणले खाल्टोमा होस्, अथवा तपाईँ आफ्नो छर छिमेकी इष्ट मित्रको कारणले तपाईँ खाल्टोमा होस्, चाहे तपाईँ जति गहिराइमा खाल्टोमा हुनुहुन्छ नि त्यति परमेश्वरले तपाईँलाई उठाएर ल्याउनुहुनेछ, ल्याउनुहुनेछ। याद गर्नु भएको छ, गुदेली जति पछाडि तन्कायो त्यति अगाडि जान्छ ढुङ्गा, हो कि होइन? शैतानले जति तल खाल्टोमा गाड्छ नि त्यति माथि परमेश्वरले उठाउनुहुन्छ हामीलाई, त्यति माथि। त्यसैले आज हामी खाल्टोमा, दुःखमा, कष्टमा, रोगमा छैनौँ, किनकि हाम्रो साथमा परमेश्वर पिता हुनुहुन्छ, परमेश्वर पिता हुनुहुन्छ। आज जति पनि तपाईँहरू खाल्टोमा छु म भन्दै हुनुहुन्छ, म त रोगमा छु भन्नुभएको छ, म त ऋणले गर्दा चुम्लुङ्गै डुबे त्यो खाल्टोमा भन्नुभएको होला। परमेश्वरले खाल्टोमा भएको मान्छेलाई माथिबाट यसरी पुर्नुहुन्न के? जसले चाहिँ हामीलाई खाल्टोमा हालेको थियो नि, हामीलाई चाहिँ त्यहाँबाट निकाल्नु भयो र शैतानलाई खाल्टोमा हाल्नुभयो र माथिबाट ढक्कन लगाइदिनु भयो। आज पिताले ढक्कन लगाइदिनु भयो। त्यसैले आज तपाईँ हामीमा निर्धक्क हुनको लागि हामीलाई चाहिने कुरा के रहेछ त? आत्मिक वृद्धि हुनु पर्दो रहेछ, होइन? हरेक त्यो कोरोनाको टाइममा भन्थ्यो त, आत्माबल बढाउनुहोस् है, आत्माबल, मनतातो पानी खानुहोस्। हाम्रो केपी बाले भन्नुभएको थियो बेसार पानी खानुहोस्, कागती पानी खानुहोस्। ए कागती पानी खाएर होइन रहेछ के, परमेश्वरको वचन खाए पो आत्मिक वृद्धि हुँदो रहेछ र आत्मा बल दरिलो हुँदो रहेछ, हो कि होइन? त्यसैले हाम्रो यही बुवा हुनुहुन्छ, एकैछिन मैले बुवालाई उठाएँ। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म येशूको नाउँमा। कोरोनाको टाइममा हाम्रो बुवालाई कोरोना भएको थियो, अनि फोन गर्नुहुन्थ्यो, लौ न सर म त जान्छु कि क्या हो, परमेश्वरले पनि मलाई त खै हेर्नुहुन्न है क्या हो। हेर्नुहोस् है बुवा, हस्पिटल गयो भने म भन्न सक्दिनँ, तपाईँ घरमै बस्नुहोस् हामी आउँछौँ भन्यौँ। अब कोरोनाको टाइममा छर छिमेकी अब आफ्नो दाजुभाइहरू चाहिँ सर्छ भनेर चार कोस पर, कोहीले यसरी झ्यालबाट पनि हेर्न आएनन्। ध्यान दिएर सुन्नुहोस् है। अब एउटा बिरामी भएको व्यक्तिलाई ए तपाईँलाई त कोरोना भएको छ अब सिद्धिहाल्नुहुन्छ भने के हुन्छ? ऊ आधा सिद्धिसकेको हुन्छ पहिल्यै, हो। हेत्तेरी बुवा के भन्नुभएको तपाईँ परमेश्वरको सन्तान भएर?
हामीहरू आउँछौँ, दुई चारजना लिडरलाई म लिएर आउँछु, मजाले वचन खाने, अन्य भाषा गर्ने, प्रार्थना गर्ने, एउटा मन उठाइहाल्नुपर्छ है बुवा। अनि बुवाले त्यो खकार थाप्ने बेलामा मैले यसरी थापेँ, बुवालाई मैले चम्चाले यसरी खुलाइदिएँ। त्यो बेलामा आत्मबल कहाँबाट आयो? खाएर आयो कि वचनले आयो? केले आयो? वचनले आयो। त्यतिखेर आत्मबल नआएको भए आज बा भन्न पाइन्थेन हामीले, पाइन्थेन। जब परमेश्वरको वचन आउँछ तब हामी निको भइसक्यौँ, बुवा पनि निको भइसक्नुभयो। त्यो कोरोनाको टाइममा उठ्नुभयो र परमेश्वरले उहाँलाई उठाउनु भयो, यो पनि एउटा गवाही हो, होइन? त्यसैले उठ्न त उठ्नुभयो, कोरोना पोजिटिभ भइसकेपछि पछि त 1 लाखको इन्सुरेन्स पनि हात पार्नु भयो नि बुवाले। ईश्वरलाई करोड करोड धन्यवाद। हाम्रो भोजबहादुर बुवालाई पनि ईश्वरको भरिपूर्ण आशीर्वाद, धन्यवाद छ बुवा, बस्नु होला। किनकि हामीलाई आत्मा बल बढाउनको निम्ति हामीलाई खाने कुराले मात्र होइन, हामीलाई त परमेश्वरको वचन पो चाहिँदो रहेछ त, परमेश्वरको वचन पो चाहिँदो रहेछ। त्यत्तिकै यहाँ लेखिएको नरहेछ, उहाँले वचन पठाउनु भयो अनि हामी सबै के भयौँ? निको भयौँ। आज जति पनि रोग, चिन्ता, समस्या लिएर आउनु भएको थियो, यसै वचनले हामी सबै निको भइसक्यो, येशू मसीहको नाउँमा भइसक्यो। त्यसैले ईश्वरलाई फेरि पनि करोड करोड धन्यवाद गर्छु म येशूको नाउँमा। एकचोटि महान परमेश्वर पिताको लागि शिरभन्दा माथि धन्यवाद। परमेश्वर पिता, यो ताली त हजुरको निम्ति हो, तर शैतानको लागि त यही ताली पनि गाली हो, हो कि होइन? त्यसैले ईश्वरलाई करोड करोड धन्यवाद गर्दै मैले समय धेरै लिन चाहिनँ, जति लिने लिइसकेँ, अब नलिउँ। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु र परमेश्वर पिता मेरो मुख भएर बोल्नुभयो मेरो निम्ति र हामी सम्पूर्णको निम्ति। आज हामीलाई त्यो औषधि, ठेट औषधि दिनुभएको छ, जुन मुखबाट खाने होइन, कानबाट खाने र हृदयमा राख्ने, त्यस पछाडि भलाचङ्गा भइसक्ने, होइन? त्यसैले ईश्वरलाई करोड करोड धन्यवाद गर्दै परमेश्वर पिता मेरो मुख भएर यति नै बोल्नुभयो र आजको कार्यक्रम सञ्चालिका हाम्रो सरिता राई म्याम हजुरलाई पनि ईश्वरको भरिपूर्ण आशीर्वाद भन्दै यहाँहरू माझबाट ओझेल हुन चाहन्छु र यो माइक्रोफोन आजको कार्यक्रम सञ्चालिकाको हातमा हस्तान्तरण गर्न चाहन्छु। एकचोटि फेरि ईश्वरलाई करोड करोड धन्यवाद मसीह येशूको नाउँमा।
समय भएको छ वचनको नै विजय सर हजुरलाई स्टेजको अग्रभागमा निम्त्याउन चाहन्छु। यसमा पनि 16 अरबौँ खरबौँ धन्यवाद गर्छु म मसीह येशूको नाउँमा।
सर्वशक्ति महान परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा। र त्यसै गरी हाम्रा आत्मिक साथी, आत्मिक मातापिता जहाँ हुनुहुन्छ, परमेश्वरको कार्यमा हुनुहुन्छ, भव्य र सभ्यको साथ परमेश्वरको कार्यमा लागिरहनु भएको छ, उहाँहरूप्रति पनि यहीँबाट सुसम्मान व्यक्त गर्न चाहन्छु। र जति पनि आज स्टेजमा उपस्थित हुने अग्रज जन लिडरमा पनि सुसम्मान व्यक्त गर्न चाहन्छु। र हजुरहरू सम्पूर्ण आज चाडबाडको दिन चलिरहेको छ र ती चाडबाडको दिनलाई पछाडि राखेर परमेश्वरको भोजनलाई अगाडि पाउनको निम्ति उपस्थिति हुनुहुने सम्पूर्णप्रति पनि म विजयदीप गैरेको तर्फबाट सुसम्मान व्यक्त गर्न चाहन्छु। र हामीले सबै कुरा प्राप्त हामीलाई सबै कुरा भइसकेको छ। खाल्टोबाट निकालेर माथि पनि बढाइसक्नु भएको छ, बिमारीबाट उठाएर माथि पनि चढाइसक्नु भएको छ र सम्पूर्ण बिमारीहरूलाई हामीदेखि टाढा पनि गराइसक्नु भएको छ। यो सबै वचन गवाई हामीले पाइसकेका छौँ। त यसको लागि पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु। म आफै पनि उत्साहितको साथ मैले पनि भोजन खाइसकेको छु, होइन? त ईश्वर पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु, किनकि जसले आफ्नो संस्कार राम्रोसित निभाएको हुन्छ र संस्कारभन्दा ठुलो धर्महरू केही पनि हुँदैन भनेर हामीले बुझ्ने गर्छौँ। र जुन संस्कारमा हामी छौँ, जुन संस्कार हामीले मनाइरहेको छौँ, त्यो संस्कार डाइरेक्ट ईश्वरबाट झन् कति उत्तमको छ, होइन? त्यस्तै गरी सत्यभन्दा साथ कोही पनि ठुलो हुँदैन भन्छन्। र संसारको सबै ताकत एकतर्फ र सत्य एकतर्फ भयो भने सत्यले नै जित्छ अवश्य भन्ने हामीले बुझेका छौँ। त्यस्तै गरी आज जसले सत्कर्मको लागि आफ्ना संस्कारहरू सत्य गरेर हिँडेका छन् र उसको सत्कर्मको लागि परमेश्वर स्वयं उपस्थिति भएर संसारमा भएका ती विनम्र र कार्यहरूलाई पनि सत्कर्ममा परिवर्तन गराएर आज हामीलाई देखाउनु भएको छ, होइन? र आज हामी सही संस्कारमा छौँ र सही संस्कारमा भइसकेपछि हामीले गरेको साह्रै कार्यहरू पनि सही छन्, किनकि हाम्रा आत्माहरू परमेश्वरमा छ र परमेश्वरमा भएका आत्माहरूले सकारात्मक कार्यहरू गर्छन् र सकारात्मक कार्यहरूमा मन बढाउँछन्। यस हेतु परमेश्वरले जसले सकारात्मक कार्य गर्छ उसको कार्यहरू परिवर्तन गरेर राम्रोमा दिइसक्नुहुन्छ, किनकि परमेश्वर हाम्रो पिता हुनुहुन्छ जसले तपाईँ हामीलाई आज यस भोजनको निम्ति तयार बनाएर यहाँ उपस्थिति गराउनु भयो। संसारको त्यो ढाँचाहरूलाई पर राखेर परमेश्वरको कार्यको निम्ति अगाडि खडा गर्नुभयो र परमेश्वरको भोजन, तयारी भोजन हामी सबैलाई खुवाउनु भयो। यसको लागि पनि परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु। यस हेतु परमेश्वरले आज हामीलाई जस कार्यको निम्ति उपस्थिति गराउनु भएको छ त्यसै कार्यमा हामी संलग्न छौँ र परमेश्वरसँग एउटै कुरा मागेका छौँ कि पिता, तपाईँले संसारको निम्ति शान्ति प्रकट गर्नुहोस्। मेरो जीवनमा जो तपाईँले गर्नुभएको छ त्यो मेरो लागि प्राप्त प्रशस्त छ र यसको निम्ति हजुरले जो दिनुभएको थियो त्यसको लागि धन्यवाद भन्छौँ र त्यसै दिनबाट हामीले पाएका सबै कुराहरू के हुन्छ, सकारात्मक र सामर्थ्यमा परिवर्तन हुन्छ, किनकि जस मनले परमेश्वरको राज्यको खोजी गर्दछ उसले आफ्ना मनहरू सामर्थ्यको बनाउनेछ र शक्तिको बनाउनेछ। जसले आफ्ना मनहरू शक्तिको बनाउँछ उसले आफ्नो परमेश्वरलाई सबभन्दा पहिला अगाडि राख्छ र परमेश्वरलाई सबभन्दा पहिला याद गर्छ र जसले परमेश्वरलाई याद गर्छ उसका मनहरू शक्तिका हुन्छन्, उसका सामर्थ्यका हुन्छन् र ऊ आफै पनि सर्वै सर्वको हुन्छ र उसले आफ्ना कार्यहरू सत्यका गर्छन्, उसले आफ्ना साथहरू सत्यका राख्छन्। जसले आफ्ना साथ सत्यको राख्छन् ऊ सदा एक्लो भए तापनि परमेश्वरको कार्यमा अगाडि रहन्छ र संसारको नजरमा ऊ दोषी रहे तापनि परमेश्वरको नजरमा ऊ स्वर्गीय स्थानमा रहन्छन् र जो स्वर्गीय स्थानमा रहन्छन् ऊ सदा सर्वदा के हुन्छ त, ताकतवर हुन्छ र उसका मुखबाट निक्लेका ती शब्दहरू पनि सामर्थ्यका हुन्छन् र उसले निकालेका ती शब्दले पनि उद्धार हुन्छ, उसले निकालेका ती शब्दले पनि गवाही प्रकट हुन्छन् र आज भएको छन्, किनकि परमेश्वरले त्यो सामर्थ्य, त्यो शक्ति हामीलाई दिनुभएको छ र परमेश्वर चाहनुहुन्छ कि मेरा सन्तान तिमी सामर्थ्य शक्तिको भइसकेका छौ र आज भएर देखाउनु भएको छ र आज गरेर देखाउनु भएको छ कि परमेश्वर हामीले नाम पुकार्छौँ, होइन? हामीले कि पिता नाम पुकार्छौँ कि तपाईँ मसँग हुनुहुन्छ भन्ने सोच बनाउँछौँ अनि हामी मान्छौँ र उहाँ स्वयं हामीसित हुनुहुन्छ। यो प्रकट गरेर उहाँले स्वयं आफै देखाउनुहुन्छ, किनकि एउटा उखुको डन्डामा रस मिठो भर्नेवाला पनि म हुँ र एउटा खुर्सानीको ढेडीमा पिरो भर्नेवाला पनि म हुँ भने मेरो सन्तानको जीवनमा शान्ति प्रकट गराउनेवाला पनि मेरो सन्तान म हुँ। तिमी ढुक्क भऊ र तिमीमा भएका सम्पूर्ण ती संसारका सोचहरूलाई ममा राख र मैले तिमीमा भएका ती संसारका सोचहरूलाई पनि के गर्नेछु त, सकारात्मकमा परिवर्तन गर्नेछु र मैले गरेर देखाइसकेको छु। तिमीले आफ्ना आँखाहरू खोल र हेर, तिम्रो अगाडि तिमीले पाइसकेका छौ भनेर जस्तो परमेश्वरले भन्नुभएको थियो आज स्वयं त्यस्तै हामीले पाइसकेका छौँ। किनकि एकजना म्यामले गवाई गर्दै गर्दा भन्नुभएको थियो, वनमा डढेलो लागेको त सबैको आँखा पुग्छ, वनमा जलिरहेको आगोमा त सबैको आँखा पुग्छ, तर मनभित्र रहेको डढेलोमा त कसैको आँखा पुग्दैन भनेर भन्दै गर्दा सचमा मनभित्र लागिराखेको आगो कसैको आँखा पुग्दैन, वनमा लागेको डढेलोको आगोमा सबैको आँखा पुग्छ।
तर मनभित्र लागेको डढेलोको आँखा पुग्ने भनेको एकमात्र सर्वशक्तिमान परमेश्वर पिता हुनुहुन्छ, जसले हरेकको मनभित्र जलिरहेको आगोलाई पनि एकदम सामान्य शान्त गराएर राख्नुभएको छ। हरेकको जलिरहेको मनलाई पनि शान्तमा परिवर्तन गरेर आज हे पिता तपाईँको राज्यमा पाएका हरेक खानाहरू मेरो निम्ति पोषणको छन्। आज तीजको समयमा मैले बाहिर जस्तो मासु भात खाएर हिँडेको खानाभन्दा पनि अझ सामर्थ्यको र शक्तिको अझ पोषणको तपाईँको राज्यमा भोजनहरू मेरो निम्ति तयार भइरहेको छ भनेर जसले यो मन बनायो उसको निम्ति आज त्यो पोषणको खाना तयार भइसक्यो र हामी सबैले खाइसक्यौँ। किनकि परमेश्वर हामी भित्र रहनुहुन्छ र हामी भित्र लागेको डढेलोलाई एकदम के गर्नुहुन्छ त निभाइहाल्नुहुन्छ। किनकि हामी सबैले एकअर्काको मनभित्र देख्न सक्दैनौँ, लागेको आगोलाई निभाउन सक्दैनौँ, तर हामीभित्र स्वयं रहनेवाला परमेश्वरले हामीभित्र लागेको डढेलोलाई निभाइसक्नुभयो, आजैबाट शान्ति प्रकट गराइसक्नुभयो। किनकि परमेश्वर हामीभित्र हुनुहुन्छ र हामीभित्र भएका हरेक गतिविधिहरूलाई सही तरिकाले सही माध्यममा डोराउनेवाला एकमात्र जीवित परमेश्वर हुनुहुन्छ, जो कि स्वयं हाम्रो पिता हुनुहुन्छ। र उहाँले भन्नुभएको छ कि मेरा सन्तान, तिमीले गरेका हरेक कार्यलाई सम्पन्न गराउनेवाला सामर्थ मैले तिमीलाई दिइसकेको छु। तिमीले आफ्नो मुखद्वारा केवल अङ्गीकार गर कि यो भइसक्यो, यो सामर्थ तिमीले पाइसक्यौ र यो कार्य तिम्रो निम्ति भइसक्यो, यो अङ्गीकार गर तिमीले भनेर जस्तो गरी हामीलाई सिकाउनु भएको छ, त्यस्तै गरी हामीले भन्छौँ कि चाडबाडभन्दा पनि अझ खुसीको माहौल तपाईँले दिइसक्नुभयो र मैले त्यो खुसी पाइसकेँ पिता, हजुरलाई यसको लागि धन्यवाद, अरू केही चाहिएन। र उहाँ भित्र हुनुहुन्छ, भित्री खुसी उहाँले बनाइसक्नुभयो। अब हामीलाई मनमा लागेको डढेलो कसैलाई देखाउन पर्छ त? अब हामीलाई मनमा लागेको डढेलो कहीँ भन्नुपर्छ त? नै पिता, तपाईँ भित्र हुनुहुन्छ, मेरो मनभित्र लागिराखेको आगोलाई तपाईँले देखिरहनु भएको छ। अब शान्त गराउने कार्य तपाईँको, संसारको हरेक बोझ भारीहरू मेरो माथि भए तापनि अब मैले तपाईँमा सुम्पिदिइसकेँ, अब म हल्का भइसकेँ। जसले यो मन बनायो उसको लागि हल्का शरीर, हल्का मन, हल्का सबै कुरा भइसक्यो। किनकि परमेश्वरले यो चाहनुहुन्छ, तपाईँ हाम्रो जीवनमा के चाहनुहुन्छ? एकदम हल्का बनाउन चाहनुहुन्छ। हिजोको दिनमा हामीलाई यदि कसैले जस्तो राजेन सरले भनेको झैँ कसैको माथि हात हेराउन गइन्थ्यो भने उसले हजारौँ कुरा, अब तिमीमा त बितिसक्यो, अब तिमीमा त बर्बाद भइसक्यो, अब तिमीमा कुनै उपाय छैन, तिमी अब खाल्टोमा पसिसक्यौ भनेर भन्नुहुन्थ्यो भने आज परमेश्वरले त्यस कार्यलाई पनि उल्टाएर, त्यस कार्यलाई पनि सामर्थ्यको गराएर तिमी सबैभन्दा माथि छौ मेरो सन्तान, तिमीले कुनै पनि फिक्री गर्नु पर्दैन, तिमीले कुनै पनि चिन्ता गर्नु पर्दैन। संसारका ढाँचाहरूले तिमीलाई निच्च तुल्याए तापनि आज मेरो सामर्थ्यले तिमी उच्च तुलिसकेका छौ। मेरा सन्तान, तिमी ढुक्क भौ, आफ्ना बोझहरू ममा बिसाऊ र तिमी हल्का भइजाऊ भनेर जस्तो गरी भन्नुभयो, त्यस्तै गरी तपाईँ हाम्रो जीवनमा आज स्वयं ईश्वरले प्रकट गरेर देखाउनु भयो। आज हामीलाई संसारको चाडबाडसित कुनै अर्थ छैन, संसारको बोझसँग कुनै अर्थ छैन, केवल के को मतलब छ हामीलाई? परमेश्वर तपाईँको हरेक शब्दमा मेरो जीवन लुकेका छन् र तपाईँको हरेक शब्दको निम्ति म संसारको सबै कुरा छोडेर 3 घन्टाको महिमाको निम्ति म तयार कानहरू मनहरू तपाईँको तर्फ तयार गरेर आइसकेको छु भन्नभन्दा अरू कुनै मन आउँदै आउँदैन र संसारका कार्यहरूलाई परिवर्तन परमेश्वरले गरिसक्नु भएको छ। यही नै परिवर्तन हो, यही नै सामर्थ्य हो, यही नै शक्ति हो। किनकि पिता तपाईँले गर्नुहुन्छ त गर्नुहुन्छ हुन्छ। यो मन बनाइसकेपछि हामीलाई कुनै पनि संसारको अरू कुराले लोभ्याउनै सक्दैन, कुनै पनि संसारको अरू कुराले तान्नै सक्दैन, संसारको अरू कुनै कुराले हामीलाई बान्नै सक्दैन। संसारका हरेक डोरहरूलाई चुडाएर हामी स्वर्गीय स्थानमा आउँछौँ नै आउँछौँ, किनकि हाम्रो लागि हाम्रो पिताले स्वर्गीय भोजन तयार बनाएर राख्नुभएको छ र हाम्रो अगाडि पर्सिसक्नु भएको छ र हामीले त्यसै भोजनको मार्फत हामीले सुख शान्ति समृद्धिको जीवन पाइसकेका छौँ, किनकि हाम्रो मनहरू परमेश्वरमा छ।
संस्कारभन्दा कुनै धर्म ठुलो होइन, होइन? त्यस्तै गरी हाम्रा संस्कारहरू भनेको हाम्रो ईश्वरद्वारा छ र जो ईश्वरद्वारा संस्कार छ त्यसमा सामर्थ्य शक्ति छ र त्यो सामर्थ्य शक्तिको संस्कार हामीले पाइसकेका छौँ। यसकारण हामीलाई संसारका चिजवस्तुमा होइन, डाइरेक्ट स्वर्गीय स्तरको पितासँग मन लगाउँछौँ र स्वर्गीय स्तरबाट पिताले हाम्रा मनहरू व्याकुल हुन दिनुहुन्न, हाम्रा मनहरू आया दायाँ बायाँ लाग्न दिनुहुन्न र हाम्रा मनहरूलाई कहिल्यै पनि त्रासमा पार्नुहुन्न र सदा त्रासमा भएका मनहरूलाई पनि स्थिरतामा ल्याउनुहुन्छ र आफ्ना स्थानमा राख्नुहुन्छ र भन्नुहुन्छ, यस हेतु तिमीलाई मैले सदा सर्वदा खुसी प्रदान गर्नेछु मेरा सन्तान। तिमी ममा आफ्ना आँखा लगाऊ, ममा आफ्ना मन लगाऊ, आफ्ना संस्कारहरू मद्वारा चलाऊ, आफ्ना संस्कारहरूलाई ममा राख भनेर जस्तो गरी उहाँले भन्नुभएको थियो, आज त्यस्तै गरी हाम्रा संस्कारहरू, हाम्रा सोच विचारहरू आज हामीले कुनै संसारको संस्कारमा होइन, हामीले आफ्नो पिताको संस्कारमा हुर्किन पाएका छौँ, बढ्न पाएका छौँ, अगाडि बढेका छौँ। त उहाँले जस्तो आफ्नो पुत्रलाई आफ्नो संस्कार दिनुभएको थियो त्यस्तै हामीले पाएका छौँ र त्यस्तै हामीले प्रयोग गर्छौँ र हामीले पनि रिटर्नमा त्यस्तै पाउँछौँ। तिम्रा बोलीहरू निक्लेका बोली शब्दहरूले तिम्रो निम्ति फलहरू फलाउनेछ मेरा सन्तान। त्यसै कारण जस्तो तिमीले संस्कार सिकेका छौ, तिम्रा मुखबाट अङ्गीकार हुने शब्दलाई पनि त्यस्तै अङ्गीकार गर, किनकि तिम्रा मुखबाट निक्लेका ती शब्दहरूले तिम्रो लागि फल फलाउनेछ। अब तिमीले शब्द कस्तो प्रयोग गर्ने, नराम्रो गर्छौ कि राम्रो गर्छौ? यदि राम्रो गर्छौ भने तिम्रो लागि राम्रो फल तिम्रो लागि फल्नेछ, नराम्रो गर्छौ भने पनि तिम्रै लागि फल्नेछ। मेरा सन्तान, तिम्रो जस्तो संस्कार छ तिम्रो लागि त्यस्तै संसार तयार भइसकेको छ। त्यसकारण तिमीले राम्रो शब्दको प्रयोग गर, मद्वारा शब्द प्रयोग गर। यदि तिमीले मेरो शब्द प्रयोग गर्छौ भने तिम्रो लागि मद्वारा फल तयार भइसकेको छ। यसकारण संसारको कुनै पनि शब्दलाई तिमीले अङ्गीकार नगर। यदि तिमीले अङ्गीकार गर्छौ भने तिम्रो लागि संसारका फलहरू तयार हुन्छन्, जो कि तिम्रो लागि त्यो फलको आवश्यकतै छैन, जो कि तिम्रो लागि त्यो फलले कुनै कार्य गर्दैन, जो कि तिम्रो लागि त्यो फलले नोक्सान दिन्छन्। त्यसकारण यदि तिमीले अङ्गीकार कुनै शब्दको गर्दैछौ भने मेरो संस्कारद्वारा गर मेरो सन्तान भनेर परमेश्वरले भनेकै दिनबाट तपाईँ हामी पनि के गर्छौँ, परमेश्वरको आत्मामा हुनुहुन्छ भनी हाम्रा मुखद्वारा निक्लेका शब्दहरू पनि कसैलाई तँलाई यस्तो भइहालेस् भन्छौँ नि गलत तरिकाले, त्यो तरिकाले आज छोडेर तँलाई राम्रो भइहालोस्, तँलाई पनि राम्रो भइहालोस्, तपाईँलाई पनि राम्रो भइहालोस्, तिमीलाई पनि राम्रो भइहालोस्। यसको के गर्छौँ त, बिउ रोप्छौँ हामी, यो शब्दको बिउ रोप्छौँ हामी, त हामीलाई पनि राम्रो भइसक्यो। कति आनन्दको छ संस्कार, कति आनन्दको छ कि कसैको लागि तपाईँलाई राम्रो भइसक्यो, यसको अर्थ हाम्रो लागि राम्रो फल फलिसक्यो होइन त। ईश्वर पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा। र आज जति पनि भजन गवाई वचन भए यसैद्वारा तपाईँ हाम्रो जीवनमा जस्तो गरी हिजोको दिनमा चाडबाडको लागि हामीले मन बनाउँथ्यौँ, हामीले कुर्थ्यौँ, चाडबाडको लागि हामी सदा तयार हुन्थ्यौँ भने आजको डेटमा हामी के गर्छौँ त, सत्सङ्गको लागि मन बनाउँछौँ, सत्सङ्गको लागि सोच्छौँ, सत्सङ्गको लागि अङ्गीकार गर्छौँ। त हाम्रो जीवनमा पनि परमेश्वरले त्यसै नापोद्वारा। अनि अर्को एउटा कुरा मैले जहिले पनि भन्ने गर्छु तर बिर्सिँदो रहेछु। हजुरहरू सम्पूर्ण जति पनि आफ्नो घरबाट जब निस्किनुहुन्छ, आफ्ना पर्सहरू, आफ्ना ब्यागहरू, आफ्ना सुनका गहनाहरू, आफ्ना कुनै पनि सामानहरूको ध्यान आफै राख्ने गर्नु। सत्सङ्गमा मात्रै आउँदा नै कि हरेक ठाउँमा जाँदा पनि, किनकि आजभोलि जहाँ भिडभाडाका हुन्छ त्यहाँ धेरै टार्गेट गरेका हुन्छन् र सच्चाइको मान्छे त अत्यन्तै सिधा हुनुहुन्छ। झन् आफ्ना पर्सहरू पनि कसैलाई दिनुभएको छ भने पनि ईश्वरको नाम लिएर दिनुभएको हुन्छ कि यो पर्स मेरो कहीँ जाँदैन भनेर। जान त कहीँ पनि जाँदैन, फेरि पनि सबै व्यक्तित्वहरू एक जस्तै हुँदैनन्। कोही व्यक्तित्वहरू बाहिरबाट तपाईँको ब्यागको पर्सको सामानको ताकमा पनि आइरहेका हुन्छन्। त्यसै कारण यस गेटबाट भित्र पनि, यस गेटबाट बाहिर पनि, जहाँ कहीँ पनि तपाईँहरू सचेत रहनु, जागा रहनु भनेर परमेश्वरले जस्तो गरी वचनमा भन्नुभएको छ त्यस्तै गरी जागा रहनु, आफ्ना सामानका ख्यालहरू आफै गर्नुहोस्, अन्य भाषाहरू गर्दा पनि आफ्ना सामानहरू अगाडि राख्नुहोस्। आँखा बन्द गरेर एकदम ध्यानसित गर्न पनि पर्दैन, आँखाहरू खुल्लै राखेर पनि ध्यानसित गर्न सक्नुहुन्छ। आफ्ना सामानहरूको ख्याल आफै राख्नुहोला। त हस्, यति भन्दै हजुरहरू माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।
हिमाल पहाड तराई,
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ।
एक